डे फर्स्टदेखि नै तपाईँ हामीले चाहिँ अनुभव गर्दै आएका छौँ, काङ्ग्रेसले रवि खेद्या खेदे, एमाले बालेन खेद्या खेदे। डे फर्स्टदेखि नै हेर्नुहोस्, डे फर्स्टदेखि यिनीहरूको जुवारी त्यो छ। त्यो भनेको यी दुइटै चाहिँ आशा लाग्दा चाहिँ युवाहरू थिए, एउटा सङ्घीय चाहिँ संसदमा प्रतिनिधित्व गर्ने, एउटा चाहिँ स्थानीय तहको प्रतिनिधित्व गर्ने हिसाबले।
जुङ्गाको लडाइँ हो कि बालेन शाह र केपी ओली बीच अरू के हो यो कुरा?
होइन, यो सरकारले बालेन शाहलाई असफल बनाउने, सकेसम्म यिनलाई चाहिँ घोच्या घोचै गर्ने अनि फ्रस्ट्रेट भएर चाहिँ राजीनामा दिउन् भन्ने सरकारको मनसाय हो। सुशासनको लागि जोसँग जुझ्नु परे तयार छु, तर सम्झौता गर्दिनँ, सुशासन कायम गरेरै छोड्छु हो। यति आशाले मात्रै तपाईँ हामी पनि यो देशमा बसिरहेको हो, होइन भने यिनीहरूकै चाहिँ तपाईँको त्यो अनुहार हेरेर त त्यही चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ सदस्यता बोक्ने बाहेक कोही पनि बस्दैन यो देशमा। नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भन्नुभएको छ। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेका छन् उनले।
बालेन शाह कहाँबाट अधिकार आयो भ्रष्टाचारी भन्ने भन्छन् फेरि।
ल त अनि तपाईँ हामी यहाँ बोल्न मिल्छ?
बुर्क उफ्रिँदै थिए।
अनि यहाँ यो देशमा कोही बस्न मिल्छ? बस्न मिल्ने ठाउँ छ? एउटा आश जगाएको बालेन शाहलाई त्यो गरिरहेछन्, हर्क साम्पाङलाई रित्तो पठाए। अब गोपी हमालले अस्ति अन्तर्वार्ता भन्दैछन्, रवि बालेन हर्के त्यस पछाडि तेरो पालो हो भनेर चाहिँ नेताले मलाई फोन गरिरहेका हुन्छन् भनेर गोपी हमालले भने अन्तर्वार्तामा। प्रमुख प्रशासकीय अधिकृत 2 महिना 2.5 महिना भयो पठाएको छैनन् त्यहाँ। हेर्नुहोस् महानगरपालिकामा बालेन शाहकै कारणले हो, जानै मान्दैनन् भनिरहेछन्। अनि तिमीले पठाउन खोज्या चाहिँ को हो त्यो नाम भन नि त हामीलाई, भन्दा पठाउन खोजेको कोही नै रहन्छ फेरि।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ
एउटा सहयोग चाहियो कि अब हामी राजनीतिक कुराकानी गर्छौँ नै होइन,
हजुर।
धेरै चाहिँ हामी अब पोलिटिकल विषयमा तपाईँ हामी कुराकानी गर्छौँ, देशको समसामयिक परिस्थितिको बारेमा कुराकानी गर्छौँ। मलाई एकदमै डिलेमामा पऱ्यो कि म, किनभने पटक पटक फोन आएको आइगर्छ, अघि पनि फोन आएको थियो। अमेरिकामा एकजना दिदी हुनुहुन्छ, उहाँले मेरो मेसेज एउटा फ्लो गरिदेऊ न भाइ, तिमीले भनिदेऊ न, तिमी अब इन्फ्लुएन्सर हो, तिमीलाई फलो गर्छन् धेरैले, हेर्छन्, यो नेपालमै बस भन न, अमेरिका नजाऊ भन, ट्रम्पले लखट्न थालिसक्यो, हातखुट्टा बाँधेर चेनले बाँधेर पठाउन थालिसक्यो, मेक्सिकोमा वाल लगाउन सुरु गरिसक्यो, त्यही भएर नेपालमै बस भन्यो, बरु धान रोप्न जाऊ, खेत रोप्न जाऊ भन्छन्। तर मेरो ब्रह्मले चाहिँ कुनै पनि नेपालीलाई यो देशमा बस भन्न सक्दैन क्या। मेरो ब्रह्मले चाहिँ त्यो दिँदै दिँदैन कि कसैलाई यहाँ बस भन, किनभने म त यहाँ केही देख्दै देख्दिनँ। तपाईँले चाहिँ के सजेस्ट गर्नुहुन्छ सर? म तपाईँको रायबाट नै उहाँलाई सन्देश दिन चाहेँ।
अब दिदीले भनेको कुरा सत्य हो होइन। सकेसम्म जुन देशको जनता हो, जुन देशको नागरिक हो, त्यो देशको नागरिकले त्यही देशमा बसुन् भन्ने चाहना सबैको हुन्छ। आफ्नै देश बनाउन्, आफ्नै करेसाबारी खनुन्, आफ्नै करेसाबारीमा सागसब्जी लाउन् होइन, बरु चाहिँ भेडा बाख्रा चराएर हुन्छ कि धान खेती गरेर हुन्छ, कोटो कोदालो के गरेर हुन्छ होइन, चाहिँ आफै आत्मनिर्भर भएर जति हुन्छ। नेपालमै महिनाको 30,000 कमाउन सकिन्छ भने त्यो त विदेशमा गएर कमाएको 1 लाख जति हुन्छ, 1-2 लाख जति होइन। त्यस कारणले गर्दा त्यो गरून् भन्ने सबैको चाहना हुन्छ। संसारका चाहिँ मानिसहरू सकेसम्म देश छोडेर विदेशी न कोही पनि चाहँदैन। त्यसमाथि पनि घर परिवार छोडेर भर्खर बिहा गरेको श्रीमती, बिहा गरेको भोलिपल्ट श्रीमती छोडेर एयरपोर्टमा चित्कार गरेर लडीबुडी गरेर हामीले देखाएको छौँ नि होइन।
कति देख्यौँ देख्यौँ नि।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यता ससुरालीतिरबाट आएको छ एयरपोर्टमा छुटाउन, उता चाहिँ घरपट्टिबाट आएको छ होइन, सबैको आँखा रसिलो छ, श्रीमती चाहिँ उतापट्टि त्यो कुनापट्टि पसेर कु कु रुवा छ। त्यो हेर्नलाई कसैलाई पनि चाहिँ तपाईँको चाहिँ त्यो सहज छैन। त्यति मात्रै होइन, यता त बिदाईको चाहिँ त्यो छ होइन, उतापट्टि फेरि त्यो लास कुराईको त्यो रुवाबासी छटपटी जुन छ नि, फेरि यतापट्टि देखिन्छ नि होइन। लास कुरिरहेको, लास पनि 1 महिना 1.5 महिना 2 महिना पछाडि आउँदो रहेछ, कोहीको 6 महिना पछाडि। राज्य यही हो, नेपाल सरकार यही हो होइन, त्यो कसैको रहर छैन। तर तपाईँले भनेको जस्तो, अब उहाँ दिदीले भने जस्तो, अमेरिकाबाट चाहिँ भन्नुभएको दिदीले सजेस्ट गर्नुभएको उहाँले, त्यो राम्रो कुरा हो। त्यो जस्तो हामीले सजेस्ट गऱ्यो भने यो चाहिँ नेपालीको निमित्त सबैभन्दा ठुलो सराप हुन्छ। देशमै बस भनेर मैले भनेँ भने मैले यहाँ बाटोमा चाहिँ तपाईँको चाहिँ मास्क, डबल मास्क लाएर हिँड्नुपर्छ, हेलमेट लाएर हिँड्नुपर्छ। त देशभित्रै बस भन्ने कि रोजगारी दिए होइन भने कसरी चाहिँ देशभित्र बस्ने हामी?
एउटा
यो देशमा युवा बस्न सक्छ? यो देशमा युवा बस्न पाउँछ?
एउटा कुरा नि,
यो देशमा पार्टीको कार्यकर्ता बाहेक लम्पट बाहेकले रोजगारी पाउँछ? यो देशमा चाहिँ तपाईँको पार्टीको लम्पट कर्मचारी बाहेक अरूले प्रमोसन पाउँछ? मालदार ठाउँमा जान पाइन्छ? भन्सारको पोस्टिङ पाउँछ उसले? ऊ चाहिँ सिडिओ हुन पाउँछ? ऊ चाहिँ तपाईँको चाहिँ यो के अन्तर्राष्ट्रिय विभागको महानिर्देशक हुन पाउँछ? अख्तियारको प्रमुख हुन पाउँछ ऊ? त्यति मात्र होइन, उसले नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी भएर रिटायर भइसके पछाडि पनि अर्को संवैधानिक अङ्गमा 6 वर्ष फेरि नियुक्ति खान पाउँछ,
अख्तियार प्रमुख बन्न पाउँछ?
निर्वाचनतिर जान पाउँछ? होइन, पाउँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीलाई पनि लागेको छ, हामी त बाध्य भएर, हेर्नु दिदीलाई यो भनिदिनु कि हामी त बाध्य भएर जसरी हुन्छ जसो तसो होइन खाएर चाहिँ बसिरहेछौँ होइन, कहिले खाएर कहिले नखाएर के होला होइन बसिरहेछौँ। तर यही कुरा चाहिँ हामीले अरूलाई भन्यो भने यो सबैभन्दा ठुलो सराप हुन्छ। यस्तो सराप हामीलाई गर्ने भनेर हामीलाई अहिले ढुङ्गाले हान्छ बाटोमा।
त्यही त, सबै पोलिटिकल पार्टिजहरूको राजनीतिक एजेन्डा के भने 80 लाख नेपाली विदेशी, 80 लाख युवा विदेशी, 80 लाख यो, 75 लाख यो, करोड विदेशी भन्ने हुन्छ। कुनै पनि राजनीतिक दलको एजेन्डामा यो छैन कि मैले 80वटा रोजगारी सिर्जना गरेँ, मैले 90वटा रोजगारी सिर्जना गरेँ, कहीँ छ? उही बिना ढेउवाके विदेश पठाइन्छु भन्ने बाहेक कुनै राजनीतिक दलको एजेन्डा छ हामी रोजगारी सिर्जना गर्छौँ भन्ने?
हो, सबैभन्दा मुख्य समस्या यहाँनिर छ। देशको प्रधानमन्त्री भइसकेको मान्छे अनि निर्वाचनमा जनतामा जान्छ र भन्छ के भन्दा बिना ढेउवाके विदेश पठाउँछु भन्छ। उसको एजेन्डा बिना ढेउवाके यही देशभित्र रोजगारी दिन्छु भन्ने छैन, बिना ढेउवाके म विदेश पठाइदिन्छु, दुबई, कतार, मलेसिया भन्छ। उसको एजेन्डा त्यस्तो हुन्छ। जुन व्यक्ति एउटा पार्टीको अध्यक्ष छ, पूर्व प्रधानमन्त्री हो होइन, लामो समयदेखि चाहिँ तपाईँको नेपालको कम्युनिस्ट आन्दोलन अथवा राजनीतिमा होमिएको मान्छेले समेत त्यो भन्छ भने अनि रोजगारी यिनीहरूले के गर्छन् भन्दा दिन त दिन्छन्, कस्तोलाई दिन्छन् भन्दा ऊ स्वरोजगार कोष भन्छन्, स्वरोजगार कोष मार्फत पनि आफ्नै कर्मचारीलाई दिन्छन्। हेर्नुहोस्, कार्यकर्तालाई, आफ्नै कार्यकर्ता जो भोलि चुनावमा चाहिन्छ, जसले नेतालाई सुरक्षा दिनपर्छ गाउँमा जाँदाखेरि, जसले चाहिँ झन्डा समाएर नेतालाई भोट माग्नको निमित्त अगाडि पछाडि हिँडिदिन्छ, अब त्यो मान्छेलाई मात्रै उनीहरूले रोजगारी दिन्छ।
कार्यकर्तालाई।
त्यस कारणले गर्दाखेरि अब सर्वसाधारण जनता त यो बाध्यता हो कि हामीले चाहिँ कस्तो भने
अब उहाँ अलिकति यस्तो रहेछ कि यो बाध्यता भन्ने चाहिँ उहाँहरूले बुझ्नु भएको रहेछ कि अब उहाँहरू अमेरिकामा बस्नु भएको अब झन् झन्डै 20 वर्ष भयो नेपाल नआउनु भएको होइन, त्यसकारण यहाँको वस्तुस्थिति नबुझेको। अब काठमाडौँमा पनि खेती गरेर खाऊ भनौँ भने कङ्क्रिटको जङ्गलमा के खेती गरेर खाने, धोबी खोलाको तिरमा रोप्न जाउँ भने त्यो के भन्छ बिउ रोप्यो भने पनि त्यहाँको मलिलो माटोले त्यो बिउ नै मर्ला जस्तो छ होइन। अर्को कुरा चाहिँ तपाईँको गगन थापाले त यो देशमा कृषि कर्म गरेर उँभो लागेनन्, गगन थापाले त यो देशमा कृषि कर्म गरेर उँभो लागेनन्, कुरिलो मास्न पर्यो, बाख्रा काटेर खान पर्यो होइन। अनि यो देशमा कृषि कर्म गरेर कुनै मान्छेले आफ्नो जीविका चलाउन सक्छ 1 रुपियाँ केजी काउली बेचेर, 1 रुपियाँ केजी बन्दा बेचेर?
अझै तपाईँले भनेको कुरामा अझै म थप्छु, जनताको छोराछोरीले त आफ्नै पैसा खनखनी गनेर कृषि कर्म गर्नुपर्छ। नेता गगन थापा जस्तो नेताले त अब चाहिँ अनुदान ल्याएर त उनले गर्न सकेनन्। मैले खसीको ह्याकुलो फ्राई गरेर खाएँ, भुटन चाहिँ तपाईँको तारेर खाएँ, खुट्टाको सुप खाएँ, टाउको उसिनेर खाएँ भनेर अन्तर्वार्ता दिनु पर्यो। हेर्नुहोस्, अब जनताको छोराछोरीले त त्यो डलरको अनुदान पनि होइन। हेर्नुहोस्, यदि उहाँले लिएको कुरा त्यो सत्य हो होइन भने होइन, सुनखानी बाख्रा फार्म भन्ने जो छ होइन, मान्छेले पटक पटक भनिरहेछन्, कतिपयले त मैले गएर देखेरै आएँ पनि भनेर चाहिँ अन्तर्वार्ता दिइरहेछन्, त्यो के हो थाहा छैन मलाई।
होइन, फार्महरू सबै देखेको, उहाँ पहिला हुनुहुन्थ्यो त्यो कम्पनीमा, पछि प्याक्टको अनुदान लिँदाखेरि चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले उहाँले कम्पनी छोडे पछाडि चाहिँ अनुदान लिएको हो, बाख्रा पाले हो, बाख्रा हराएको नै हो भन्छन्।
त्यो छ भनिसके पछाडि अनि जनता छोरछोरीले न समयमा मल छ, न समयमा बिउ छ, न उत्पादन चाहिँ सरकारले किनिदिन्छ। अब मेरै जिल्लाका चितवनका जनताले दुध सडकमा फाल्छन्, हेर्नुहोस्, त्यति महँगो गाई किनेर ल्याए हुन्छ, त्यसरी दाना पानी खुवाउँछन् होइन, चाहिँ तपाईँ शरीरै गोबर गनाएको हुन्छ हेर्नुहोस् होइन, तैपनि चाहिँ तपाईँ लगेर बेचु न भन्दाखेरि दुध बिक्री पनि हुँदैन, बिक्री भइहाल्यो भने पनि दुध विकास संस्थानले एक वर्षसम्म पैसा दिँदैन हेर्नुहोस्, अनि के गरेर चाहिँ उनीहरू बाँच्ने हेर्नुहोस्। अनि अर्को भनेको अनुदानको कुरामा पनि सबै नेताको वरिपरि हुनपर्छ हेर्नुहोस्, फाइल मिलाउन जानुपर्छ। यहाँ वास्तविक किसानले अनुदान पाउने भएको भए नि यहाँ 83-84% चाहिँ तपाईँको कृषि मात्रै होइन कि यहाँ किसानहरू चाहिँ 90% ओभर चाहिँ किसानहरू चाहिँ तपाईँको खेती किसानीमा चाहिँ अहिले त्यो इजरायल जस्तो क्या संसारका मुलुकमा चाहिँ नेपालको उत्पादन चाहिँ निर्यात गर्ने मुलुक हुन्थ्यो क्या नेपाल।
होइन, मिनिमम प्राइस मात्रै ग्यारेन्टी गरिदिने हो भने, जस्तो काउली 10 रुपियाँ केजीमा मात्रै बिक्री हुन्थ्यो भने नि त्यो डोजर लाउन पर्दैन थियो।
तर तपाईँ हेर्नु न, पर्दैन। ल हेर्नुहोस्, अनि
बन्दा अहिले मार्केटमा 40-50 रुपियाँ हामीले किन्नुपर्छ, 60 रुपियाँ, तर उनीहरूले 2 रुपियाँ केजी मात्रै पाएको भए पनि त्यो के भन्छ चित्त बुझाउने बाटो हुन्थ्यो क्या, तर उनीहरूले डोजरै लगाइदिए।
तपाईँ अनि मलाई यहीँ चाहिँ गाउँबाटै भनेन नि त राजनीतिक कुरामा चाहिँ त्यत्रो ठुल्ठुलो चर्केर कुरा गर्छस्, हाम्रो यहाँ बन्दा जोत्नु पऱ्यो, काउली जोत्नु पऱ्यो, हाम्रो विषयमा बोल्नु पर्दैन। हामीले दुधको चाहिँ 6 महिना भयो भुक्तानी नपाएको, त्यही पनि चाहिँ आज बिहान दुध लियो भने भोलि 2-3 दिन बन्द गरिदिन्छ, फेरि पर्सि भन्छ, त्यो बिचको दुध कहाँ फाल्ने हेर्नुहोस् होइन, त्यो सबै उत्पादन खेर जान्छ। त्यसरी नै चाहिँ त्यो चाहिँ दाना चाहिँ तपाईँको चाहिँ पराल जे खुवाउनु पर्छ त्यो त फ्रीमा आउँदैन जनतालाई, किसानलाई भने अब कसरी चाहिँ हामीले चाहिँ जनतालाई यहीँभित्र बस भनौँ? तपाईँकै साथी होइन, त्यत्रो टमाटर खेती गरेर अब 3 करोड डुब्यो होइन, भाजल जग्गा जमिन सबै डुब्यो होइन उसको,
15 रोपनी जग्गामा तपाईँको 15 लाख रुपियाँ ऋण लिएर सुरु गरेको टमाटर खेतीमा उनी प्रत्यक्ष रूपमा 90 लाख रुपियाँ डुबे, अप्रत्यक्ष रूपमा 3 करोडको जग्गा गयो।
गयो 3 करोडको जग्गा गयो। अब अस्ति हामीले त्यहाँ भेट्दाखेरि सूर्यविनायकमा मरिच चाउरे जस्तो बिचरा हेर्नुहोस् त, जिम्लेर के त्यो ढुङ्गाले चेपेको दुबो हुन्छ नि, पहेँलो अनुहारै पहेँलो छ, त्यस्तो हट्टाकट्टा मान्छे।
मोटो मोटो गाटो म जतिको 90 केजीको मान्छे अहिले हेर्नु त 55 केजी,
अनि कृषि कर्म गर्नुभन्दा अगाडि 90 केजीको मान्छे चाहिँ तपाईँको लौ न त भनेर कृषि कर्म गर्न थालेको, आफ्नै बारी यताउति चाहिँ तपाईँको चाहिँ ठेक्का सेक्का लिएर अब अहिले त्यो ठेक्काले चाहिँ तपाईँ बारी पनि लग्यो हेर्नुहोस्, आफ्नै बारी पनि लग्यो, बाबुबाजेको पुर्खा पनि लग्यो, जोड्ने त पुरै जाओस्।
उहाँकै भारी लग्यो।
अब उसको चाहिँ तपाईँको के छ भन्दा इच्छा पासपोर्ट बनाउने विदेश जाने, त्यही भने होइन।
हो त तपाईँ हामी अगाडि भने
अनि एउटा टुक्रा बाँकी छ घर भएको, त्यो घर भएको चाहिँ अब सहकारीमा राख्ने, त्यो विदेश जाने। अब त्यो पनि विदेशबाट फर्किँदा त्यो सहकारीले खाइदिने होला, राम्रो ठाउँ पर्ने हो कि नपर्ने हो।
होइन। वैदेशिक रोजगारीमा जान पाउनु त अहिले त युवाहरू भाग्यमानी सम्झिन्छन् सर। हेर्नुहोस् न, अब काठमाडौँ उपत्यकामा त जमिन कहीँ छैन होइन, एक बोरा चामल धान उब्जनी हुने ठाउँ कहीँ छैन भनेपछि तपाईँलाई त्यो एक बोरा चामल किन्नको लागि पनि तपाईँ वैदेशिक रोजगारीमा जानु भएन भने त देशभित्र रोजगारी खोइ, अनि जान बाध्यता होइन। अनि कसरी मैले चाहिँ युवाहरूलाई देशमा बस भन, भोलि चामल खान नपाएर मर्छ।
अनि के गर्ने? अनि त्यति मात्र होइन, राज्यको नीति हेर्नु न, कमसेकम 50,000 जति, 50,000 1 लाख जति युवाले चाहिँ भनौँ न अनलाइन चलाएर, युट्युब चलाएर उसको परिवार यताउति देशभरमा के होइन, पोडकास्ट चलाएर हुन्छ कि फेसबुक पेज चलाएर हुन्छ कि जोस रोजीरोटी गरिरहेछ नि, जिनो तिनो नेपालमै बस्छु भनिरहेछ नि, तै पनि ऊ अब भोलि विधेयक आउने होला, राष्ट्रिय सहमति गरेर दौडधुप छ अरे आज हेर्नुहोस्। अब यो चाहिँ तपाईँको चाहिँ अब तपाईँले शुद्ध क्यामेरा चाहिँ तपाईँको चाहिँ फालेर ए धोबी खोलामा फालेर विदेशी नपर्ने भइसक्यो, पासपोर्ट बनाएर
अब विधेयक नआए त उहाँ स्टेडियममा पनि लखेट्न थाले
लखेट्न थाले, उता ओली बा भनेन भने भुवा काला तला हान्न थाले, हेर्नु त त्यहाँ ताकी ताकी हानेको।
होइन, फेरि बा I love you नभने त फेरि चित्त नबुझ्ने रहेछ के हो बालाई पनि है।
ल हेर्नु यस्तो छ देशको प्रधानमन्त्री
बा कसले मुर्दाबाद भने के हो, त्यसको ओरिजिनल भिडियो त मैले भेटिनँ, ओरिजिनल भिडियो पनि छ अरे। अब एउटा कुरा के मैले नबुझेको, यो विद्रोहको आवाज दबाउँदाखेरि नि पञ्चायत ढल्यो होइन, पञ्चायतमा योभन्दा कम दमन हुन्थ्यो त।
ढल्यो।
त्यो विद्रोहको आवाजलाई त्यो के भन्छ मिस पबी र अंशु वर्मासँग भेट्न सक्ने मेरो देशको प्रधानमन्त्रीले यी विरोध गर्ने युवाहरूलाई छानी छानी लगेर बालुवाटारमा लौ त भाइ हो के हो तिमीहरूको समस्या भनेर एकचोटि भेटेर सुने हुँदैन कुरा
ए यो समस्या मात्रै होइन, समस्या के हो, तिम्रो समाधान चाहिँ के छ, समाधानसहित लिएर आऊ भन्नु पऱ्यो क्या।
हो, त्यति गर्ने हुँदैन
त्यति गर्दै हुँदैन, त्यति मात्रै होइन, त्यति मात्रै।
होइन। किन अब तिनलाई कुट्नै पर्ने, उडी उडी लात्ताले हान्न पर्ने, प्रहरी लगाएर मुद्दा चलाउनु पर्ने?
अनि अब
म अचम्म मान्छु क्या, एकचोटि बालुवाटारमा त्यो मिस पबीलाई बोलाउन सक्ने मेरो देशको प्रधानमन्त्रीले एकचोटि बालुवाटारमा चाहिँ ती युवाहरूलाई बोलाएर भेट्दा हुँदैन? ती बेरोजगार युवाहरूलाई एकचोटि भेट्देऊ न ल।
हेर्नुहोस् कति कति गम्भीर कुरो छ भने हर्क साम्पाङ 2 लाख धराने जनताको नेतृत्व गरेर पानी देऊ सरकार, बजेट देऊ, पानी खान पाएन, मैले जिनोतिनो गरेर 9वटा खोलाको पानी ल्याएर घाँटी त भिजाएँ तर पेटभरि पानी खान पाएन, कोशीको प्रोजेक्ट नल्याइकन खान पाइँदैन भन्दाखेरि प्रधानमन्त्रीज्यूले समय दिनु भएन। तर तपाईँलाई नाम लिएका टिकटकरहरूलाई प्रधानमन्त्रीज्यू आफैले बोलाएको अरे, हेर्नुहोस् प्रधानमन्त्रीज्यू आफैले बोलाएर हेर्नुहोस् सचिवालय मार्फत कसलाई बोलाउँदा ठिक हुन्छ भनेपछि फलानु फलानुलाई बोलाउने भनेर सचिवालयले निर्णय गरेर अनि बोलाएर चाहिँ तपाईँको चाहिँ भेटघाट गर्नुभयो।
हो र
अर्को चाहिँ उहाँलाई बा बा केपी बा भनेर चाहिँ तपाईँको चाहिँ गीत गाउने होइन, एकजना नेताको छोरो रहेछ होइन, त्यही पार्टीको, उहाँको छोरोलाई ल्याएर मजाले कुर्सीमा बसेर गीत सुन्नुभयो।
गीत गाउने राजीव पहाडीको छोरी
हिजो त नरसिंह बजाउँदै हुनुहुन्थ्यो, कहाँ हो हेर्नुहोस्,
त्यो त यो चाहिँ के भने रोम जलिरहेछ, नेरो बाँसुरी बजाइरहेछ भने जस्तो भयो क्या
बजाइरहेछ भने जस्तो हिजो नरसिंह बजाइरहनु भएको थियो हेर्नुहोस्। कहिले चाहिँ तपाईँको चाहिँ भालेश्वर महादेवतिर गएर ढ्याङ्ग्रो ठटाएर चाहिँ नाचिरहेको हुनुहुन्छ। भनेपछि उहाँलाई चिन्ता छ त भने क्या, देशको चिन्ता छ। अनि कसरी चाहिँ युवालाई देशमा बस भन्ने?
होइन। ती बेरोजगार युवाहरूसँग एउटा अन्तर्क्रिया गरे हुन्छ, एउटा साक्षात्कार गरे हुन्छ। ती विरोध गर्ने युवाहरूलाई पनि डाकेर एउटा अन्तर्क्रिया गर्दाखेरि प्रधानमन्त्रीले नै चाहिँ बालुवाटार बोलाएर एक कप चिया खुवाएर किन समस्या भयो, किन विरोध गरिरहेको छौ भनेर सुनिदिँदा हुँदैन। त्यो विद्रोहको आवाज त को ज्वलन्त उदाहरण त केपी ओली आफै पनि त हुनुहुन्छ नि त, उहाँहरू पनि त विद्रोहको आवाज हुनुहुन्थ्यो।
अनि
उहाँहरूलाई दबाउन खोज्दाखेरि 14 वर्ष जेल उहाँहरू बस्नुभयो, तर पनि पञ्चायत त टिकेन नि त। आज उहाँहरू त्यही शैली, पञ्चायतकै शैली अपनाउनुहुन्छ भने टिक्छ त गणतन्त्र?
हो अब हेर्नुहोस्, अब यो म दुई तिनवटा कुरा यहाँ देख्छु के। एउटा कुरा भनेको न रोजगारी छ न केही गरौँ भन्दाखेरि सरकारले त्यो किसिमको सहुलियत दिन्छ हेर्नुहोस्, अथवा आफ्नै पैसा खर्च गर्छु नि त बारीको पाटा राखेर चाहिँ तरकारी खेती गर्छु अथवा चाहिँ पशुपालन गर्छु भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ मार्केटको ग्यारेन्टी गरिदिन्छ, त्यो पनि गरिदिँदैन हेर्नुहोस्। अनि किन बस्ने यो देशमा युवा? अनि काङ्ग्रेस र एमालेको सदस्यता नलिएको भयो भने त यहाँ त बाँच्न नपर्ने भयो, कसरी बस्ने भने क्या, बाँच्न त नपर्ने भइसक्यो।
तपाईँ मल र बिउको कुरा गर्नुहुन्छ, होइन हामी खेती गरेर खान्छौँ, मल र बिउ पनि आफै जो गर्छौँ भन्दा त यहाँ बाध्यताले दिनुपर्ने भयो। ऊ अस्ति बुवाले फोन गरेर सोध्दै हुनुहुन्थ्यो दिने कि नदिने भनेर समाचार पठाउनु भएको रहेछ।
ल
अब सबै प्लटिङले वरिपरिबाट घेर्यो, अब दिने कि नदिने बाबु हामी चेपामा पऱ्यौँ भन्नुहुन्छ।
घेरिसक्यो,
अब कि बाध्यताले पनि दिनु पऱ्यो।
अनि दिनु परेन
15 धोक्रा धान फल्थ्यो, अब त्यही एउटा खेत बाँकी थियो, सकियो।
हो, त्यो स्थिति छ।
अनि म पनि सुकुम्बासी, बा पनि सुकुम्बासी, मेरो छोरो पनि सुकुम्बासी।
अनि त्यो परिस्थिति छ हो।
अब
अनि त्यो भइसके पछाडि चाहना कुनै पनि नेपालीको अथवा कुनै पनि देशको नागरिकको देश छोडेर जाने, आमाले पकाएको तातो भात होइन खाना छोडेर अथवा चाहिँ श्रीमतीलाई एक्लै छोडेर विदेशी कसैको रहर छैन क्या
होइन भने आमाले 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 छोरीले आमाले होइन श्रीमतीले होइन त्यो तातो भात पकाउनको लागि पनि विदेश जान पनि बाध्यता भयो क्या।
हो। त्यो भए पछाडि हो पैसा चाहियो
चामल बोरामा आउँछ, तर बोरा किन्नको लागि पैसा चाहियो, 3000 रुपियाँ, $50 अलमोस्ट होइन, 30देखि 40 $50 होला देश अनुसारको करेन्सी हेरेर।
हो, अनि हो
त्यति कमाउनको लागि पनि ऊ विदेश त जानु पऱ्यो कि, नत्र कहाँबाट आउँछ त?
विदेश जान पर्छ। अनि चुलो बाल्न क्या, ग्यासै किन्न पनि चुलो बाल्न पऱ्यो नि पहिला, चामलभन्दा पहिला ग्यास बाल्न पऱ्यो,
यहाँ भाटभटे भारतबाट भाटभटिनमा आउँछ होइन, अथवा किराना पसलमा आउँछ, त्यहाँ जानलाई पनि हातमा चाहिँ पैसा हुनुपर्छ क्या, किनभने अब खेतमा गएर आउँदैन, खेत छैन।
आउँदैन हो त, त्यो परिस्थिति भइसक्यो हेर्नुहोस्। अनि अब यो चाहिँ अवस्थामा यहाँ चाहिँ तपाईँको चाहिँ रोजगारी अथवा यहाँ टिक्ने कुरा छोडिदिनुहोस्, यहाँ त बाँच्न गाह्रो भइसक्यो, भकुर्न थालिसके। यहाँ चाहिँ तपाईँको चाहिँ सूर्य छाप भनेर यस्तो लाएर हिँड्नु पर्ने भयो। यस्तोमा चाहिँ तपाईँको चाहिँ नेपालको झन्डा होइन क्या, एमाले काङ्ग्रेसको झन्डा भिरेर हिँड्नु पर्ने, यतापट्टि एमाले यतापट्टि काङ्ग्रेस, त्यो भयो भने बचिन्छ, होइन भने त भकुर्न थालिहाल्छ, त्यस्तो परिस्थिति भइसक्यो।
अनि ती भकुर्नेवालाहरू पनि 1-2 वर्ष पछाडि जाने उतै नै हो हेर्नुहोस् होइन, तिनको पनि सबैको भविष्य त्यही नै हो। अस्ति अस्ति के हुन्छ बिचरा हाम्रो केही भाइहरू हुनुहुन्छ, नाम लिन चाहन्न, एमाले जिन्दाबाद भन्दै हिँड्नुहुन्थ्यो, बा I love you भन्दै हिँड्नुहुन्थ्यो। अहिले बिचरा कोही क्यानाडा, कोही अमेरिका, कोही अस्ट्रेलिया, सके अलि राम्रा कन्ट्री होइन, सके ठुलै कन्ट्री हान्ने रहेछ। अस्ति म बसमा सुन्दै थिएँ कि गइ नै सकेपछि त ठुलै कन्ट्री जाने रे कि, अनि नसके अलिकति गल्फ कन्ट्री भए पनि जाने हो।
जाने गइहाल्ने, तर देशमा चाहिँ नबस्ने, त्यस्तो परिसक्यो हेर्नुहोस्। यो त बाध्यता हो नि, रहर होइन क्या। चाहिँ पढाइको सिलसिलामा, उच्च शिक्षाको सिलसिलामा चाहिँ होइन विकसित देशका मूल चाहिँ नागरिकहरू पनि विदेशीको देखिन्छ देख्न चाहिँ, तर पढिसकेपछि उनीहरू फर्किन्छन् क्या।
हाम्रो त बाध्यता हो, हाम्रो त बाध्यता हो।
तर हाम्रो त कहाँ फर्किने भयो त भने, आफू त जाने, उता बसेर चाहिँ कार्ड लिने होइन, अनि उतैको नागरिक हुने, त्यति मात्र होइन बाबुआमालाईसम्म उता लाने, यहाँको जग्गा जमिन बेचेर हेर्नुहोस्। किन भन्दा अब यहाँ त बाबुआमा केही जाने मरिहाल्यो भने, बिरामी भयो भने उठाउने मान्छे हुँदैन हेर्नुहोस्। अस्ति मलाई एकजना साउदी अरबको चाहिँ एकजना मित्रले फोन गर्दै हुनुहुन्थ्यो, उनको चाहिँ बुवा बित्नु भएको छ हेर्नुहोस्। 8जना छोरा एउटा छोरी रे, सिन्धुपाल्चोक रहेछ, 8वटा छोरा एउटा छोरी, 8वटै छोरा विदेश, अनि उनी आफै चाहिँ साउदी अरब, त्यो लामो क्रेन चलाउनु हुँदो रहेछ। मलाई भिडियो त्यहाँ गर्नुभएको थियो फोन गर्दाखेरि। यता चाहिँ तपाईँको बुवाको लास उठाउने मान्छे छैन हेर्नुहोस्। बल्ल बल्ल 6जनाको चाहिँ बिदा मिलेछ, त्यही पनि 2 दिन पछाडि यता बुवाको सना चाहिँ लास जलाउने काम चाहिँ काका बाबुको छोराहरू कसले गरेछन्। 6जना चाहिँ बल्ल बल्ल आएछन्, 2जना उनी र अर्को एकजना भाइ चाहिँ आउन पनि पाएन। भनिसकेपछि अवस्था यो छ, 8जना छोरा भएको चाहिँ तपाईँको चाहिँ बाउले समेत मर्ने बेलामा चाहिँ छोराको हातबाट पानी खान पाउँदैन, त्यो परिस्थिति छ यो देशमा।
अरूको किन पर जानु, तपाईँकै कुरा गरौँ न भाइ।
बाध्यता हो र के रहर हो र भने कसैको
भर्खर तपाईँको कति कोभिडले त्यत्रो चाहिँ रोकिएर कामबाट पनि ऊ मिलेन, कोभिडले पनि रोकिए, अनि भर्खर आएर चाहिँ काजक्रिया गरेर जानुभयो 4-5 वर्ष पछाडि।
हो त? अनि हो त, अनि त्यस्तो परिस्थिति भयो। अनि 4-5 वर्ष पछाडि त्यस्तो परिस्थिति छ होइन। त्यस कारणले गर्दा कसैको रहर होइन विदेशिनु, हेर्नुहोस् बाध्यता हो। अब सरकार जस्तो नभएपछि नागरिकले दुःख पाउँछ।
र अर्को कुरा जस्तो हामीलाई त घरमा चुलो बल्दैन, त्यो चामलको बोरा आउँदैन भनेर विदेशीमा बाध्य छौँ क्या। ती युवा नविदेशीदेखि नि यो देशको पनि चामल आउँदैन क्या, यो देशको पनि दाना पानी बन्द हुन्छ नि त,
अनि ए नेताको पनि दाना पानी बन्द हुन्छ।
सबैको हुन्छ।
अनि बिचरा उनीहरूले त्यहाँबाट रेमिटेन्स पठाउन छोडिदियो भने अनि यिनीहरूले तलब भत्ता खान पाउँछन्।
के छ देशको, यो देशको एक्सपोर्ट केही छैन।
बालुवाटारमा चुलो बल्छ, शीतल निवासमा चुलो बल्छ, सिंहदरबारमा काम गर्ने करिब करिब 80,000 कर्मचारीको चुलो बल्छ, सबै रेमिटेन्सले धानेको अहिले। ऊ अब एडिबीले दिन छोडिहाल्छ, युएसएडले दिन छोडिगयो, अब एमसिसी गइगयो हेर्नुहोस्।
युएसए बिआरआई हेरे हेरे भयो।
अनि बिआरआईले झन् चाहिँ तपाईँको जो कोपमा पारेर रहेछ, बल्ल वास्तविक कुरा खुल्दैछ। एमसिसी भन्दा खतरनाक चाहिँ साइन गरेर आएर यिनीहरूले त्यहाँ सबै लोन भनेर होइन, उनीहरूले भने बमोजिमको लोन भनेर साइन गरेर आएको रहेछ, कति ब्याज दर थाहा छैन। त्यस्तोले चाहिँ तपाईँ झुक्याएर आएर रहेछ, बल्ल बल्ल कुरा खुल्दैछ अहिले। एकजनाको स्ट्याटस हेर्दै थिएँ म हिजो। त्यस कारणले गर्दा अब यसरी देशलाई चाहिँ चङ्गुलमा पारिसके। अनि यो देशमा युवा बस्न मिल्छ त? यो देशमा युवा बस्न मिल्ने अवस्थै छैन।
त्यही भएर युवाहरूलाई देशमा बस भन्यो भने चाहिँ
त्यस कारण जबसम्म युवाको नेतृत्वमा देश पुग्दैन, बालेन शाहहरूको जस्तो नेतृत्वमा देश पुग्दैन, यी तिनजना पात्र पालै पालो त्यो बालुवाटारको चाहिँ तपाईँको त्यो बिरालोले दुधको कुँडे ढुक्या जस्तो के ढुकेर बस्छ नि बिरालोले, कति बेला चाहिँ मालिक दायाँ बायाँ लाग्ला र दुधको कुँडोमा चाहिँ ग्वाममा चाहिँ मुख हालेर चाहिँ स्वाट्ट पारेर खाएर चाहिँ भागुला भनेर बस्छ क्या बिरालोले। त्यसरी तिनजना बसेका छन्। हेर्नुहोस् अहिले एकजना त्यहाँभित्र छ, अर्को पालो कुरेर बसिसक्यो मेरो नम्बर भनेर, अर्को सडकतिर कुदिरहेछ, सडकबाटै ढाल्छु।
ढुकिरहेछ, आँखा चिम्र्या जस्तो गरेर यस्तो त्यो बिरालो हेर्छ नि, यस्तरी एउटा मात्रै आँखा खोलेर हेर्छ नि त्यस्तै गरी क्या।
हो हो बक ध्यान भने जस्तो कि बकुल्लाले ध्यान गरे जस्तो हो। बकुल्ला चाहिँ त्यो खेतको आलीमा मजाले निदा जस्तो गरेर बस्छ, अनि त्यहाँ यसो माछा फुत्रुको गरेर देख्ने बित्तिकै ट्याप टिपेर खाएर उड्छ के हो। त्यसरी बसेको छ यी सबै। अनि यहाँ त कसैको चाहिँ चुलो बल्दैन। हेर्नुहोस् अब कृषि प्रधान देश भनेको चाहिँ 47 अरबको धान ल्याउनु पर्ने छ भारतबाट, खुर्सानी समेत भारतबाट ल्याउनु पर्छ। हेर्नुहोस् अब अहिले मैले लेमन टी भने अब कागती समेत भारतबाट आउँछ, कोही खेती किसानी गर्ने अवस्थामा छैन यहाँ।
कागती त रोप्यो नि बिचरा राजेन्द्र दाइले कागती रोप्नु भएको रहेछ, राजेन्द्र बानियाले कागती ल्यायो, कागती त्यत्रो त्यो दुवानी खर्च उठेन भनेर उहाँले बिलसहित पोस्ट गर्नुभयो।
कागतीको कहानी त्यस्तो छ। ल हेर्नु त, अनि पोस्टमा
प्रधानमन्त्रीले एक पटक पनि बोलाएर अहिलेसम्म पनि उहाँले फेरि स्ट्याटस लेख्नु भएको छ है, अहिलेसम्म पनि कन्सर्न पनि राख्नु भएन अरे। म जतिको पत्रकारले के भन्छ यति कुरा सामाजिक सञ्जालमा राख्दा त मलाई कसरी कन्सर्न देखाएनन् भने अरू किसानको के होला हालत भनेर उहाँले पटक पटक लेख्नु भएको छ।
अनि ल हेर्नु त, राजेन्द्र बानिया जस्तो वरिष्ठ पत्रकार जसले नेतालाई ल्याएर हरेक हप्ता दुईजना नेता ल्याएर झ्याकेको झ्याके हुनुहुन्छ, यिनीहरूको बुद्धि पलाओस् न भनेर। अब उहाँ आफै कागती खेती गर्न जानुभएछ गोर्खातिर। अब कागतीको मूल्य त्यहाँ कति, कालीमाटीमा आउँदा कति, तपाईँको किचनमा आउँदा कति, अब त्यो बिल बमोजिम उनीहरूले भने बमोजिमको पैसा लिइदिनु पर्ने रे, त्यो पैसा पनि धाउँदा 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 चाहिँ तपाईँको चाहिँ लिनै नजाऊ जस्तो भयो भनेर चाहिँ उहाँको स्ट्याटस आएन। यस्तो परिस्थिति छ। बुजुर्ग वर्गले त यो गर्न सक्दैन, तर त्यो कसले गर्न सक्छ भन्दा अब त ठुला ठुला व्यापारीहरूले अनुदान उनीहरूले पाउँछ। हेर्नुहोस् अनि चाहिँ तपाईँको चाहिँ यहाँ त फिल्डमा कृषि गरेर कसैले अनुदान पाउँदैन क्या, कागजमा कृषि गर्ने हो यहाँ, फाइलमा चाहिँ मजाले कृषि गरेको देखिन पर्यो क्या फाइलमा, अब अनुदान त्यसले पाउँछ।
तपाईँको अस्ति अस्ति तपाईँले नै खानुभयो, हामी मनकामना जाँदाखेरि पनि ल्याएको थियौँ 100 रुपियाँ केजी सुन्तला होइन, भाटभटेनीमा पनि 100 रुपियाँ केजीमा पनि किन्यौँ, पछि 150 रुपियाँ केजीसम्म पनि पुग्यो क्या। एक झमटमा तपाईँको नेपाली सुन्तला सबै सकियो। नेपाली सुन्तला चाहिँ तपाईँको पहेँलो, त्यो खाँदा पनि यतिको गुलियो कि यतिको रसिलो गुलियो होइन, तपाईँको कुनै केही कुरा नमिसेको।
रसिलो
अब अहिले तपाईँ होल मार्केट काठमाडौँको पुरै मार्केट छान्नुहुन्छ भने नेपाली सुन्तला पाइँदैन क्या। तर प्रोडक्सन त त्योभन्दा बेसी भएको थियो, कतिपय त कुहिएर गए, कतिपय तपाईँको बोटेमा गए होइन, तर त्यो कतै प्रिजर्भ गरेर राखिएन क्या। अहिले तपाईँको सुन्तला किन जानु भने त्यहाँ छ, म लिएर आउँ,
ठिक छ भन्नु।
त्यो चिल्लो मन्डारियन भन्दो रहेछ, त्यो मन्डारियन चाइनिज सुन्तला, अनि या त इन्डियाको हरियो सुन्तला। उनीहरूले कहिलेदेखि किनेर त्यसलाई प्रिजर्भ गरेर राखेको, त्यसमा के के प्रिजर्भेटिभ्सहरू हालेको छ, के के एडिटिभ्स हालेको छ थाहा छैन, तर टिलिक्कै टल्केको छ भने म तपाईँलाई देखाउँछु ल।
त्यो टल्कनको लागि मैनबत्ती दलेर होइन।
ल हेर्नु त, त्यो देखाउनु त, यो चाहिँ तपाईँको मन्डारियन भन्दो रहेछ।
कहाँको सुन्तला हो?
यो चाइनाको हो कि इन्डियन भन्छ, कोही कोही चाइनिज भन्छ, तर यो मन्डारियन भनेपछि यो चाइनिजै हो।
इन्डियन होला। ए
अब नेपालको सुन्तला कोल्ड स्टोरमा राखेर तपाईँको केही समयलाई त धान्न सकिन्थ्यो नि त। यत्रो पहाडी इलाकामा हाम्रो सुन्तला फल्छ क्या। अहिले सोलुको सुन्तला चाहिँ ल्याएर बेचिरहेछन् भन्ने सुन्छु होइन, तर मार्केटमा पाइँदैन। अनि सरकारले हाम्रो नीति छ नि, अब यो बाहिरबाट आउने सुन्तला मात्रै रोक्दिएदेखि अथवा प्रिजर्भ गरेर राख्थेदेखि त।
अब हेर्नुहोस् यहाँ, यसको यो यसको भेट्नु सुकेर पुरै चाउरी परेर ढुसी नै आइसकेको रहेछ क्या।
तर चिल्लो हेर्नुहोस् न कस्तो चिल्लो छ,
हेर्नु चिल्लोलाई हेर्नुभयो भने चाहिँ तपाईँको लिपस्टिक लाए जस्तो छ, हेर्नुहोस्।
मैन दलेको जस्तो व्याक्स।
पुरै लिपस्टिक लाएर टिलिक्क टल्काएको ओठ जस्तो चाहिँ छ। हेर्नु, चिल्लो भन्ने भने सब मैन दलेर।
अब त्यो फुटाएर हेर्नुहोस्, त्यो फुटाएर हेर्नुहोस् त एउटा पनि रसिलो छैन, त्यो फोस्रो हुँदो।
स्याउ पनि त्यस्तै हुन्छ, स्याउ पनि त्यस्तै हुन्छ होइन। त्यस कारणले गर्दा अब यस्तो हामी यस्तोमा पल्किसक्यौँ के। त्यति मात्र होइन, दसैँ तिहारमा हेर्नु न, तैँ त तपाईँको चाहिँ विदेशबाट चाहिँ अमेरिकाबाट स्याउ आउँदो रहेछ, सुन्तला आउँदो रहेछ, के के फल हो, के के फल, अनि थाइल्यान्डतिरबाट सी फुडहरू के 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 आउँदो रहेछ।
अमेरिकाबाट आउँछ, अस्ट्रेलियाबाट।
अहिले नेपाली त पुरै चाहिँ तपाईँको आयात गरेर खाने भइसक्यो क्या। युवा निर्यात गर्ने, त्यो निर्यात गरेको युवाले जो रेमिटेन्स पठाउँछ त्यो पैसाले फेरि त्यही देशमा पठाएर त्यहाँबाट आयात गरेर खाने। हेर्नुहोस्, अन्तमा नेपालीको चाहिँ रगत र पसिना विदेशमा जान्छ, पैसा पनि चाहिँ तपाईँको चाहिँ विदेशमै जान्छ। अब त्यो चाहिँ तहमा हामी पुगिसकेका छौँ।
एकजना साथी हुनुहुन्थ्यो कि के राई हुनुहुन्थ्यो उहाँको, यो भक्तपुरको ठ्याक्कै माथिपट्टि डाँडामा महेश बस्नेतको घरबाट यसो अलिकति पर गएपछि त्यो माथिपट्टिको डाँडामा उहाँले 5-6 रोपनी जग्गा लिएर कुखुरा पालन गर्नुभएको थियो क्या। उहाँको इन्टरभ्यू ल्याएको थिएँ क्या। अनि त्यति बेला उहाँले के भन्थ्यो भने, पहिला पहिला त हाम्रो जाति मात्रै लाहुर लाग्थ्यो, अहिले त देशै लाहुर लागिसक्यो भन्नुभयो एउटा पोइन्ट होइन, बडो टची लागेको थियो क्या मलाई त्यति बेलै। अर्को कुरा चाहिँ हाम्रो युवाहरूले उहाँबाट कमाएर नेपाल पठाउँछन्, हामी प्रोडक्सन केही पनि गर्दैनौँ, खालि कन्ज्युम मात्रै गर्छौँ तपाईँले भने जस्तै। अनि फेरि पैसा ब्याक टु त्यही कन्ट्रीमा जान्छ, अनि यही भिसियस सर्कलमा चाहिँ यो होल इकोनोमी घुमिरहेछ, यसले हामीलाई कहीँ पुर्याउँदैन भन्नुहुन्थ्यो क्या।
जान्छ
कुनै न कुनै देश हामीलाई जब त्यो सर्कलमा ब्रेक हुन्छ त्यस पछाडि हामी कङ्गाल हुन्छौँ भन्नुभएको छ।
जहाँको त अन्तमा।
जुन दिन युवाहरूले पठाउन बन्द गरे नि, जुन दिन युवाहरू विदेश जान बन्द गरे नि, रेमिटेन्समा केही समस्या आयो नि, त्यस पछाडि चाहिँ अनि हाम्रो हालत के हुन्छ भन्नुहुन्थ्यो। अहिले झलझली याद आइरहेछ कि
अब सरकारले गर्ने उत्पादन भनेको उसले चाहिँ पासपोर्ट उत्पादन गर्छ र 10,000 5,000मा बेच्छ उसले पासपोर्ट। हेर्नुहोस्, उत्पादन गर्ने सरकारले त्यही हो अहिले, त्योभन्दा अर्को सरकारले उत्पादन गर्न सकेको छैन।
अहिले त गरेछ नि, राष्ट्रिय परिचय पत्र पनि उत्पादन गरेछ।
हो, अर्को राष्ट्रिय परिचयपत्र उत्पादन गरेको छ आफ्नो व्यापारीलाई अब कति अरबौँ चाहिँ होइन उसलाई पोस्न पर्ने होला। जनतालाई त चुस्ने हो, जनता चुस्ने व्यापारी पोस्ने, जनता चुस्ने कार्यकर्ता पोस्ने, अनि यत्र पाखुरा भएको बनाउनु परेन, भुवाक्क लात हाल्ने बनाउनु परेन, ठाउँको ठाउँ हेर्नुहोस् त कस्तो झम्टेको। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ बोल्न गाह्रो छ, हेर्नुहोस् यहाँ बस्न नपाइने भइसक्यो, हेर्नु चुपो लाएर चाहिँ तपाईँको चाहिँ हिँड्न पर्ने स्थिति आइसक्यो मास्क लाएर,
मैले त्यसै भने हो त भने कहाँ भने चुनावमा भोट हाल्न जाँदाखेरि कठालो समात्न आएको होइन त मेरो,
अनि त्यस्तो परिस्थिति भइसक्यो। अब यति भनेर फेरि हामीलाई निराश बनाउन खोजे पनि होइन, होइन केही हो, केही युवाहरूले गरी पनि रहेछन्
होइन। तर छ चाहिँ के त भन्ने कुरा, जस्तो आशा चाहिँ हामीलाई नेताले आशा चाहिँ हामीलाई देखाए कहाँ त भने के, नेताले जान्छ उसले प्लटिङ हानिदिन्छ, हेर्नुहोस् संरक्षण उसकै हुन्छ, जान्छ ऊ
हो। धान खेत लाउने ठाउँमा प्लटिङ हानिदिन्छ, तरकारी लाउने ठाउँमा प्लटिङ हानिदिन्छ।
डाँडो जङ्गल सबै मासेर प्लटिङ हानिदिन्छ, क्रसर उसकै छ होइन, सार्वजनिक जग्गा सबै उनीहरूले खाइदिएछ।
हो
अनि आशा चाहिँ कहाँ छ त भने के
हो, त्यस कारणले गर्दाखेरि अब यो निराशै निराशाको बिचमा पनि हामीलाई एउटा आशा चाहिँ रवि लामिछाने, बालेन शाहहरू, हर्क साम्पाङहरूले, कुलमान घिसिङहरूले होइन डुबेको प्राधिकरणलाई उकासेर चाहिँ आशा जगाउनु भएको छ। हो, यही यति आशा देखेर नै म पनि यहाँ बसिरहेको हो क्या वास्तवमा भने, नत्र मै पनि यहाँ बस्ने स्थिति छैन। हेर्नु, ऊ भाइले पनि गाली गरिरहेको छ अस्ति आएर, के चाहिँ यहाँ बसिरह, यो केही हुने होइन, यहाँ बसेर बेकार चाहिँ उमेर मात्रै जान्छ, पछि भविष्यमा चाहिँ पछुताउन पर्ला भनेर भाइले भनिसक्यो।
भने तपाईँ हामीले त एकचोटि
हेर्नुहोस्, त्यो सत्य कुरा पनि हो होइन, उनीहरू एक लेभलमा पुगिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब नगरेको पनि होइन। हामी अस्ति गयौँ होइन त्यो गोठालो फार्म हाउसमा, त्यहाँ साथीले चाहिँ बैङ्कको जागिर छोडेर मजाले गोठालो फार्म हाउस चलाए पनि छन् होइन, चलेको पनि छ, तर त्यो पनि त त्यही रेमिटेन्सले चले हो क्या।
छन् तर
हेर्नुहोस्, पारीबाट रेमिटेन्स पठाउँछ होइन, त्यस पछाडि त्यो परिवारको सदस्यहरू चाहिँ लौ न त एक दिन घुम्न जा भन्दाखेरि गोठालो जाने हो, नेपालकै कमाइले त को कोठाले जान सक्छ र?
होइन, नेपालमा चलेको भनेकै तपाईँको सेवामूलक के भन्छ संस्था, सर्भिस सेक्टर मात्रै हो क्या।
सक्छ? सर्भिस सेक्टरहरू मात्रै।
उत्पादनमूलक त के चलेको छ क्या? अब त्यो उत्पादनमूलक भनेर चाहिँ एकजना मेरो भाइले कम्पनी खोलेको, उत्पादन चाहिँ भुत्तीभाङ केही पनि नहुँदो रहेछ। सबै तपाईँले अघि भने जस्तो भियतनामबाट, बङ्गलादेशबाट सी फुडदेखि लिएर ग्रिन पिस होइन, स्विट कोर्न रे, अनि यो के इभन तपाईँको फ्राइज, फ्रेन्च फ्राइज पनि तपाईँको विदेशबाट आउँदो रहेछ, बासा फिस होइन, तपाईँको हरेक आइटमहरू सबै त्यहीँबाट आउने रहेछ। हामी चाहिँ खाने मात्रै रहेछौँ, खानै जन्मेका रहेछौँ जस्तो लाग्यो क्या।
कस्तो हेर्नु न, तपाईँ हामी भाटै भोटिनी छिर्नु पऱ्यो भने पनि भाइले डलर पठाइदिएन भने अथवा कसैको परिवारको सदस्य कोही विदेशमा छैन भने भाटो छिर्ने हैसियत हुन्छ?
कहाँ ढोकाबाटै लखेट लाने जस्तो हुन्छ, डर लाग्छ मनमै।
अनि लाग्छ लाग्दैन डर, भित्र गइसकेपछि केही किन्नु परिहाल्यो हेर्नुहोस्, नत्र मान्छेले यसो हेरे हुन्छ, लाजै मर्दो हुन्छ। अब अहिले भाटो पनि जान नपायो हामी कति बेला भइसक्यो भन्नु त छैन, खल्ती ऋतु भएपछि भाटो पनि जानुभयो, हेर्न पनि भएको छैन अहिले, त्यो बाटो हिँड्न पनि भएको छैन।
त्यो भातभटिनमा बेच्ने कोदो पनि फेरि त्यही इन्डियाबाट आउँछ।
अनि सबै त्यहीँबाट आउँछ। कोदो समेत चाहिँ 17 अरबको कोदो भनेर आइरहेको थियो क्या, त्यो 17 अरबको अरे कोदो।
हो नि, हो त रहेछ त, मैले भनेको कुरा गलत त होइन रहेछ नि।
हिजो गाउँलेलाई चाहिँ कोदे भन्थे, आज सहरिया जति सबै कोदे।
होइन, सुन्नुहोस् न, अब गाउँमा सुन्नुहोस् न, गाउँमा युवा नभए पछाडि अब बाबुआमा पनि गाउँ बस्न छोडे, गाउँ रित्तो भयो, पहाड रित्तो भयो, पहाड रित्तो भएपछि कोदो फल्ने कहाँ?
सहरको मान्छेले कोदो नखाए हुँदै नहुने अहिले। पहिला गाउँको मान्छेलाई कोदे भन्थे के, हेर्नु छोडे। अनि
छोराछोरी सबै विदेशमा, बाबुआमा एक्लै मर्दा पनि कोही नआउने भए, अनि कतिपय त गाउँ नै रित्तिसक्यो।
हो, अनि रित्तिसक्यो त 5,55,000 चाहिँ घर गाउँका रित्तो भइसक्यो भनेर नेपाल सरकारको तथ्याङ्क छ।
अनि देख्नु भएन ऊ।
5,55,000 जम्मा 56 लाख घरधुरी हो, 56 लाख मध्ये 5,55,000 रित्तो भइसक्यो। हेर्नुहोस्, अब 50 लाख जति बाँकी छ घरधुरी, त्यो 50 लाख घरधुरी पनि अब बिस्तारै वर्षेनी रित्तो हुँदै जाने हो।
अनि अझ कतिपय ठाउँमा त बाटोको सुविधा नभएको ठाउँमा सदरमुकामबाट 3 दिन लाग्ने रहेछ सर हिँडेर घर जान। अब त्यस्तो ठाउँमा कसरी हेलिकप्टरबाट ल्याउन सक्ने अवस्था छैन, होइन, तपाईँको बाटोबाट ल्याउन सक्ने अवस्था छैन, मर्दा पर्दा के गर्ने भनेर पनि मान्छे डरले सबै सहर केन्द्रित हुन थालिसके।
छैन।
अनि गाउँमा फल्दैन, अनि भारतबाट ल्याउनु पर्यो।
तपाईँ त्यति मात्रै होइन, तपाईँ उत्पादन गर्नुहोस् न, जस्तै धानै उत्पादन गर्नुहोस् एकछिनलाई मानौँ होइन, धान उत्पादन गर्नको निमित्त तपाईँलाई जति खर्च हुन्छ त्यसको आम्दानी त्यति पनि आउँदैन, दुःख मात्रै जान्छ। धान बेच्दाखेरि 25 रुपियाँ 30 रुपियाँ किलो हुन्छ हेर्नुहोस्। अनि ढुटो किन्न पऱ्यो भने 50 रुपियाँ किलो, तपाईँलाई थाहा छ थाहा छैन? ढुटो हो त, धान 30 रुपियाँ किलो हो, ढुटो 50 रुपियाँ किलो, के भएको थियो हेर्नुहोस्।
हो र, धान 30 होइन होला, धान पनि अहिले त 80 रुपियाँ कति दिन्छ
छैन भने क्या 30-40, बढीमा 30-40 हो क्या, 40 होला मानौँ न 40, जो ढुटो चाहिँ 50-60 छ किलोको।
हो र। हाम्रो यता तपाईँको काभ्रे भक्तपुरमा फल्ने धान छ, त्यति दिन्थ्यो पहिला, त्यो चिउरा बनाउने धान भएर।
त्यो हो यता काठमाडौँको धान चाहिँ त्यस्तो हो होइन। अब चितवनतिरको धान चाहिँ होइन मोटा धान भन्ने हुन्छ, त्यो किसिमको धान हुन्छ त त्यहाँतिर त अलिक बढी फल्छ भनेर त्यो किसिमको लाउँछ।
तर फेरि अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के भने अहिले हामी पहाडको कुरा गरिरहेछौँ होइन, हिमालको त कुरै नगरौँ, तर तराईमा पनि कस्तो समस्या रहेछ भने तपाईँ जानुभयो नि मोरङको के अरे बेलबारी नगरपालिका होइन त, बेलबारी नगरपालिकामा हामी एक रात बस्यौँ, याद छ तपाईँलाई। त्यो ठाउँमा भाइले के भन्थ्यो भने दाइ अहिले त धान काट्न सबै बिहारबाट आउने हो हँसियासहित भन्थ्यो।
हो कहाँ हँसिया, अहिले त मेसिनै हो, ठुल्ठुलो मेसिन आउँछ अहिले त।
अहिले त धान रोप्नलाई पनि चाहिँ तपाईँको बिहारबाट आउने, काट्नलाई सबै गर्न चाहिँ तपाईँको बिहारबाट आउने भनेपछि युवा नभएर त हो नि।
हो त। अनि अस्ति म घर जाँदाखेरि धानको बिउ राख्नु पऱ्यो भनेको मान्छे पाइएन। त्यो संसार चाहिँ तपाईँ गाउँ चार्दाखेरि कोही पनि एकजना मान्छे पाइएन धानको बिउ राख्नलाई के, त्यो छर्न नजानेर त्यो छर्ने मान्छेलाई भइसक्यो।
बेला भइसक्यो धानको बिउ राख्ने अहिले,
हाम्रो चैते धान हुन्छ, अब रोप्ने बेला नि भइसक्यो हाम्रो तराईतिर चाहिँ होइन, दुई बाली हुन्छ हाम्रो त्यहाँ।
ए दुई बाली हुन्छ है धान,
तर धानको बिउ राख्न पनि त्यो राम्ररी छर्न पऱ्यो नि मिलाएर होइन, चाहिँ त दिनभरिको ज्याला दिन्छु एक घन्टा छरे बापत भन्दा पनि मान्छे नपाइने भयो। हेर्नु अहिले त कस्तो थाहा छ, ए तँलाई चाहिँ तँ मलाई काम गराउन आउने, मेरो छोरा फलानु ठाउँमा छ, मेरो छोरा फलानु ठाउँमा छ भनेर लुत्रुको फर्केर आउनुपर्छ। हेर्नुहोस्, पहिला पहिला काम गर्न चाहिँ ज्यालामा आउनेहरू पनि मलाई हेपेर काम गर्न चाहिँ तपाईँको दलाउन आएको त भनेर भनिदिन्छ। हेर्नुहोस् अहिले त आफै घर
अनि बाध्य भएर पनि त्यो खेत बेच्नै पर्यो।
बेच्न परेन कि बाँझो छोड्नु पऱ्यो, कि बाँझो छोड्न पऱ्यो कि बेच्न पऱ्यो। हेर्नुहोस् नहुने पनि होइन, मजाले तोरी चाहिँ तपाईँको चाहिँ ल ल भएर फल्याएको छ। हेर्नुहोस् घरैभरि तोरी छ अहिले, हेर्नुहोस् है।
त्यही त होइन,
तर के गर्नुहुन्छ, लाउने मान्छे छैन।
सरकारको नीति नियम एकातिर होइन, तपाईँको वास्तविकता एकातिर क्या। 54 अर्ब रुपियाँ यो वर्षको बजेटमा कृषिलाई छुट्याएको, तर त्यही 55 अर्बको धान भित्रिन्छ।
अनि
बरु त्योभन्दा धानै भित्रायो हुन्थ्यो क्या, सर्वसुलभ हुन्थ्यो।
अनि
त्यति पैसा कृषि यो उसमा छुट्याउनुभन्दा यो कृषि मन्त्रालय बन्द गरेर बरु 55 अर्बको धानै भित्राएर सबैलाई बाँड्दै हुन्थ्यो कि।
बरु यो कृषि मन्त्रालय बन्द गर्ने, यो मन्त्रालयको खर्च पनि कटौती हुन्छ, त्यो मन्त्री पाल्न नि पर्दैन, सचिव पाल्न नि पर्दैन, कर्मचारी पाल्न नि पर्दैन। यी सेता हात्ती पाल्ने भन्दा बरु 47 अरब धान भित्राउने भइसकेपछि यो त पोहोरको तथ्याङ्क भने यसपालि त अझै बढी होला, हेर्नु 60 पुग्यो होला।
होइन, अघिल्लो पटक त 55 अर्ब हो, अहिले घटेर 47 अर्ब भयो होला।
अनि भए पछाडि अनि त्यो कृषि मन्त्रालयलाई किन चाहिँ उ दिने, बजेट छुट्याउने? अनि कृषि मन्त्रालयलाई किन बजेट छुट्याएर रहेछ भन्दा त्यो के के ग्रुपहरू छन् ठुल्ठुला व्यापारीहरू, उनीहरूलाई अनुदान दिनु पऱ्यो, फेरि उनीहरू अकबरे खुर्सानी लाउँछन् रे, के लाउँछन् रे, के लाउँछन् रे, कागजमा, सबै कागजमा फेरि लाउने पनि हेर्नुहोस्, कागजमै लाउने, कागजमै फलाउने हेर्नुहोस्, अनि त्यो फलाएको चिज पेनड्राइभमा हालेर ल्याउने, अनि सर प्रोजेक्टरमा देखाउने, ओहो हो हो, उत्पादन हेर्नु छैन क्या हेर्नुहोस्।
स्ट्रबेरी क्या भने तपाईँको पोखरी खन्नको लागि अनुदान लिएको रे होइन, के प्रोजेक्ट आएको पोखरी खन्न होइन, अनि पोखरी खन्दै नखनिकन अब त्यो पोखरीमा फेरि के कुरा मिस्टेक भयो, अब यो पोखरी पुर्न पर्ने भयो भनेर पोखरी खन्दाको पनि दाम, पुर्दाको पनि दाम, दुइटै स्वाहा।
हो त्यस्तो गर्छ।
न फिल्डमा चाहिँ पोखरी नै खन्नेन, पोखरी पुर्दा पनि पुरिएन।
अनि त्यस्तो छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो।
अहिले ग्वार्कोको फ्लाइओभर जस्तो कि म हिजो हेर्न पुगेँ नि सर त्यहाँ,
अब हेर्नु त त्यो ठेकदारै भएको अरे अहिले त छैन अरे, हेर्नुहोस् त ठेकदारै भएको अरे अब त्यो अलपत्र कामै यस्तो छ।
कति मान्छेले
सिंहदरबारबाट दैनिक देखिने ठाउँमा हरेक दिन मन्त्रीहरू त्यही बाटो भएर आउँछन्, तैपनि त्यहाँ त नजर पुगेको छैन यिनीहरूको, अनि यिनीहरूको दूरदराजमा नजर पुग्ला, अनि किसानलाई यिनीहरूले देख्छ त।
यति यति सिंहदरबारबाट 5 किलोमिटर रेडियसकोमा त सरकारले एउटा सिन्को देख्दैन भने अनि 50 होइन तपाईँको सयौँ किलोमिटर परको कुरा नगरौँ होइन।
अनि
ठिक छ, फ्रस्ट्रेसनको कुरा मात्रै धेरै हुन्छ, म विषयवस्तु अलिकति जोडेँ सर होइन।
होइन, त्यही भएर मैले भने अलिकति यहाँ यसमा चाहिँ हामी फ्रस्ट्रेसन मात्रै छैनौँ।
तपाईँले अघि भन्नुभयो नि सो अघि तपाईँले भन्नुभयो नि आशा, सुन तपाईँले अघि आशा भन्नुभयो नि, आशा बालेन शाहहरू छन्, युवाहरू छन्, रविहरू छन् भन्नुभयो।
हो हो
अब बालेन शाहलाई देखिहाल्नुभयो, बालेन शाहलाई ए भाइ के बोले के पो भन्दैछन् त, के हो तिम्रो पारा, हेक्का राख भाइ, के हो तिम्रो पारा रे मन्त्रीले, गण्डकीको हो प्रदेश मन्त्रीले
हेर्नुहोस् त, प्रदेशको गण्डकी प्रदेशको एउटा मन्त्रीले चाहिँ तपाईँको ए भाइ के हो तिम्रो अनि बालेन शाह जस्तो त्यत्रो चाहिँ तपाईँको चाहिँ एउटा युवादेखि लिएर आम नागरिकको समर्थन पाएको व्यक्तिलाई त यिनीहरूले पटक पटक चाहिँ तपाईँको घोचिरहेछन् होइन, काम गर्न दिएका छैनन्, हात बाँधिरहेछन्।
के बोले भाइ?
हेर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृत 2 महिना 2.5 महिना भयो पठाएको छैनन् त्यहाँ, हेर्नुहोस् महानगरपालिकामा। अनि बालेन शाहकै कारणले हो जानै मान्दैनन् भनिरहेछन्। अनि तिमीले पठाउन खोज्या चाहिँ को हो त्यो नाम भन नि त हामीलाई भन्दा पठाउन खोजेको कोही नै रहन्छ फेरि।
अनि बालेनले फेरि तपाईँको के भन्छ प्रतिवेदन बुझ्न मानेनन्, भ्रष्टाचारी भनेर जुन प्रतिवेदन बनाएको समितिले त्यो भ्रष्टाचारी ठहर भएनन् भन्ने प्रतिवेदनै बुझ्न मानेनन् भनिरहेछन्, फेरि के हो
ल हेर्नु त, अब के लम्पट फेरि पत्रकार छ उनीहरूकै, हेर्नुहोस् पार्टीको पत्रकार छ।
के हो चाहिँ के रहेछ, हटाएको किन हो?
अनि
अब यो के भन्छ यही यो के भन्छ नक्सा पासको विषयमा लिएर चाहिँ किन हटाएको हो भ्रष्टाचारी भनेर? बालेन शाह कहाँबाट अधिकार आयो भ्रष्टाचारी भन्ने भन्छन्, फेरि
ल हेर्नु त, अनि तपाईँ हामी यहाँ बोल्न मिल्छ?
बुर्क उफ्रिँदै थिए
अनि यहाँ यो देशमा कोही बस्न मिल्छ, बस्न मिल्ने ठाउँ छ? एउटा आश जग्गाको बालेन शाहलाई त्यो गरिरहेछन्, हर्क साम्पाङलाई रित्तो पठाए। हेर्नुहोस्, अब गोपी हमालले अस्ति अन्तर्वार्ता भन्दैछन्, रवि बालेन हर्के त्यस पछाडि तेरो पालो हो भनेर चाहिँ नेताले मलाई फोन गरिरहेको हुन्छन् भनेर गोपी हमालले भने अन्तर्वार्तामै। हेर्नु, नेताले फोन गरे भनेर चाहिँ अन्तर्वार्ता हेर्नु न तपाईँले, त्यो तपाईँको टिकाराम यात्रीसँग लिएको अन्तर्वार्तामा।
नेताले फोन गरेर होइन। बालेन शाह प्रकरणमा चाहिँ भएको के हो त सर होइन? जस्तो दुईजना चाहिँ बालेनले निकालेका रहेछन् होइन, प्रमुख प्रशासकीय अधिकृत, अनि दुईजना चाहिँ सरकारले हटाएको भन्ने कुरा आयो, उहाँले लेख्नु भएको छ स्ट्याटसमा, दुईजनालाई भ्रष्टाचारी भनेर उहाँले लेख्नु भएको छ होइन। त्यो भ्रष्टाचार चाहिँ केमा भएको हो, त्यो कुराहरू फेरि किन उ नभएको, अलिक के मतलब यो के जुङ्गाको लडाइँ हो कि बालेन शाह र केपी ओली बिच अरू के हो यो कुरा?
अब यस्तो छ, होइन यो सरकारले बालेन शाहलाई असफल बनाउने सकेसम्म यिनलाई चाहिँ घोच्या घोचै गर्ने अनि फ्रस्ट्रेट भएर चाहिँ राजीनामा दिउन् भन्ने सरकारको मनसाय हो। हेर्नुहोस्, हो उनले राजीनामा दिउन् भनेर क्या, यिनीहरूको त्यो मनसाय क्या, अनि हामीलाई बाटो क्लियर गरिदिउन् भन्ने यिनीहरूको मनसाय।
राजीनामा कसरी हुन्छ र बालेनले?
डे फर्स्टदेखि नै तपाईँ हामीले चाहिँ अनुभव गर्दै आएछौँ, काङ्ग्रेसले रवि खेद्या खेदे, एमाले बालेन खेद्या खेदे, डे फर्स्टदेखि नै। हेर्नुहोस्, डे फर्स्टदेखि यिनीहरूको जुवारी त्यो छ। त्यो भनेको यी दुइटै चाहिँ आशा लाग्दा चाहिँ युवाहरू थिए, एउटा सङ्घीय चाहिँ संसदमा प्रतिनिधित्व गर्ने, एउटा चाहिँ स्थानीय तहको प्रतिनिधित्व गर्ने हिसाबले, स्थानीय सरकारको प्रतिनिधित्व गर्ने हिसाबले। अब मैले सुनेअनुसार चाहिँ जब महानगरपालिकाको मेयर बालेन शाह भए त्यति बेला अर्कै प्रमुख कार्यकारी थिए, तिनले चाहिँ त्यति बेला दुई तिनवटा निर्णयहरू गलत गरेको कारणले गर्दाखेरि बालेन शाहले स्पष्टीकरण सोधे। हेर्नुहोस्, स्पष्टीकरण सोधे मात्रै होइन कि भोलिबाट तपाईँ नआउनुहोस् भनेर उनले चाहिँ तपाईँको त्यहाँ कर्मचारीले ताल चाहिँ लगाइदिए पछाडि उनी त्यहाँबाट गए। किन भन्दा उनले चाहिँ लामो हात गरेको कुरा चाहिँ त्यहाँ आयो। हेर्नुहोस्, पहिलो प्रशासनिक अधिकृत। त्यस पछाडि बालेन शाह आफैले रोजे परिवार थर्का, के परिवार
के जीवन परिवार के भनिरहने, के परिवार पछि उनलाई सरकारले सरुवा गरे, यङ थिए।
जीवन होइन, जे के परिवार हो होइन, 32-33 वर्षको युवा उपसचिव, यङ उपसचिव, कति राम्रो केमिस्ट्री मिलिरहेको थियो भने बालेन शाह पनि 34-35को, उपमेयर पनि 31-32को, प्रमुख प्रशासकीय अधिकृत पनि 32-33को, एकदम केमिस्ट्री मिलिरहेको थियो। तिनजनाले मजाले काम गरिरहेको थिए। ठ्याक्क यो सरकार आउने बित्तिकै एक हप्ताभित्रमा ती परिवारलाई मन्त्रालयमा तान्यो।
ए यो सरकार आएपछि हो
यो सरकार आएपछि तानेको, यो सरकार आएको एक हप्ता पछाडि तपाईँले डेटै हेर्नु न, त्यो कुन मितिमा उनलाई मन्त्रालय तानेको छ थाहा भइहाल्छ। त्यस पछाडि अहिलेको प्रशासकीय अधिकृतलाई पठायो सरकारले। अब अहिलेको प्रशासकीय अधिकृत र कानुन विभागको कर्मचारी भाग्रे भएको स्थिति के हो भन्दा यो पुरानो बस पार्कको जो त्यो भ्यू टावर छ ठुलो, त्यो टावर होइन, ट्रेड टावर हो के टावर हो त्यो, त्यसको नक्सा पास रहन्छ। हेर्नुहोस्, यहाँ भेटवाल टावर हो के टावर होइन, त्यसको नक्सा पास रहन्छ, त्यतिकै बनाइरहेको।
भेटवाल टावर,
अब अहिलेको जाने बित्तिकै अब भित्रभित्र के के मिलाएर चाहिँ नक्सा पास गर्दैछन्। हेर्नुहोस्, गरिसकेपछि त्यो कुरा बालेन शाहको कानमा पुग्यो। पुग्ने बित्तिकै उनले कारबाहीको डन्डा सुरु गरे।
अनि बालेनकै सिग्नेचरमा बालेनले स्वीकृति दिएको भनिरहेछन्, यो चाहिँ के हो मैले नबुझेँ।
अब त्यो चाहिँ तपाईँको त्यो हावा कुरा हो। हेर्नुहोस्, यस्ता हावादारी कुरा
जस्तो अब बालेनले त स्पष्ट लेखेका छन्, हामीले पढ्यौँ पनि।
स्वीकृति दिएको होइन क्या, प्रतिवेदन चाहिँ बालेन शाहलाई बुझाउन गएको, उन बालेन शाहले नबुझेको भन्ने कुरा आयो क्या। हेर्नुहोस्, यिनीहरूले त्यो भने, तर अब प्रतिवेदन कसरी बुझ्नु त? बालेन शाहले प्रतिवेदन कसरी बुझ्नु? त्यो हुनु गर्न आउने काम कानुन
होइन प्रतिवेदनको कुरा एकछिन, प्रतिवेदन
विभाग र प्रमुख प्रशासकीय अधिकृतले यो काम गरेको छ।
होइन, प्रतिवेदन दोस्रो कुरा। पहिलो कुरा त त्यो जुन नक्सा पासमा यति जरिवाना गरेर नक्सा पास गरिदिनु भनेर त्यहाँ साइन बालेनको पनि देखाएर चाहिँ धेरै अगाडिदेखि नै एक महिनादेखि नै मिडियाले लेखेकै थिए होइन। त्यस सन्दर्भमा चाहिँ एक नम्बरमै बालेन शाहले लेख्नु भएको छ, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पिपिपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ भनेर उहाँले भन्नुभएको छ। अब यसमा गल्ती कसको हो त? बालेनको हो या त्यहाँको कार्य के भन्छ प्रमुख प्रशासकीय अधिकृतको?
अब तपाईँले यसमा मजाले चाहिँ बुझेँ, स्थानीय तह सञ्चालन ऐन भन्ने छ होइन, स्थानीय तह सञ्चालन ऐनको उहाँले दफासहित त्यहाँ लेखेर चाहिँ उल्लेख गरेर त्यहाँ भन्नुभएको छ।
उहाँले लेखा बुझ्नुभयो है?
तपाईँ हामीले के प्रश्न बुझ्नुपर्छ भन्दा सामान्य टिप्पणी उठाउने र त्यसलाई चाहिँ काम कारबाहीमा पठाउनुको निम्ति सदर गर्ने काम पनि प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। त्यहाँ मेयरको कुनै पनि भूमिका हुँदैन। मेयरले के गरिदिने हो भन्दा कार्यपालिकाको बैठक बोलाइदिने, कार्यपालिकाको बैठकमा चाहिँ त्यो एजेन्डा फ्लो गरिदिने। हेर्नुहोस्, ती चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि बस्या हुन्छ अनि त्यो सम्पूर्ण काम गर्ने जिम्मा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। त्यही भएर अहिले सफाइको मजदुरले पनि तलब खान पाएको छैनन् नि, प्रमुख प्रशासकीय अधिकृत नभएर हो।
हो त विचार।
हेर्नुहोस्, 100 रुपियाँको पनि त्यो चाहिँ तपाईँको खर्च प्रमुख प्रशासकीय अधिकृत बिना चाहिँ त्यो स्वीकृत हुँदैन, त्यो लेखाले स्वीकृत गर्दैन। हेर्नुहोस्, अब मेयर उपमेयरको चाहिँ त्यो पिटी क्यास भन्ने हुन्छ 5,000 10,000, त्यो त चाहिँ तपाईँको चाहिँ छुट्टै कुरा भयो होइन। चिनी सिनी यताउति चियापत्ती ल्याउने, खाजासाजा यताउति खाने, त्यो मासिक हुन्छ, त्यो छुट्टै भयो। त्यो बाहेकका खर्चहरू गर्न पर्यो भने प्रमुख प्रशासकीय अधिकृतको चाहिँ तपाईँको चाहिँ सिग्नेचर चाहिन्छ, त्यो बिना गर्न पाइँदैन। अब अहिले यो सरकारले के गरेको हो भन्दा यति नै बेला हो सम्पूर्ण विकासको रकम चाहिँ खर्च गर्नुपर्ने, विकास बजेट नगरपालिकाले, महानगरपालिकाले, स्थानीय तहहरूले भनौँ न, यति बेला पिच गर्न पर्ने हो। अहिले पानी पनि पर्दैन, घाम पनि चर्किरहेको हुन्छ होइन, अहिले मजाले पिच राम्ररी चाहिँ बस्छ। यति नै बेला चाहिँ अरू चाहिँ तपाईँको चाहिँ के के गर्न पर्ने छ, बाटो चौडा गर्नुपर्ने कामहरू यो बर्खा नआएको समयमा, जाडो पनि नभएको समयमा गर्नुपर्ने हो। र विकास बजेट यति नै बेला चाहिँ गर्नुपर्ने समयमा महानगरपालिका त्यसमाथि पनि बालेन शाहलाई नै नाकाबन्दी गरे हो क्या यो सरकारले, त्यो अघोषित नाकाबन्दी हो,
ए भनेपछि ए यताबाट चाहिँ उनीहरूले नै के भ्रम फैलाइरहेका छन् भने विकास बजेट खर्च गर्न सकेन भनेर पेल्ने पनि उनीहरू, अनि प्रमुख प्रशासकीय अधिकृत नपठाएर।
सकेन भन्ने हो, नपटाएर अहिले चाहिँ त्यो खर्च गरेर नदिने क्या।
अनि त्यस पछाडि के गर्ने भन्दा कार्य सम्पादन मूल्याङ्कनमा पुच्छारमा झार्ने क्या, खर्चै गर्न सकेन। त्यस कारणले गर्दा कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँ महानगरपालिका छैठौँ नम्बरमा, महानगरपालिकाहरूमध्ये छैठौँ नम्बरमा भन्ने बालेनलाई असफल बनाउने एउटा। अर्को डिजाइन चाहिँ अब अहिले पो चाहिँ तपाईँको चाहिँ लेमेन कर्मचारीहरूले पनि बुझे कि बालेन शाहले राम्रै काम गर्न लागेको कारणले गर्दा सरकारले आँखाको कसिङ्गर बनायो बालेन शाहलाई भन्ने होइन भने यिनले के समेत गर्छन् भन्दा अब 2 महिना 3 महिना 4 महिना कर्मचारीले तलब खान पाएनन् भने त कर्मचारी कहाँ जान्छ भन्दा मेयरको कक्षामा ताला लाउन जान्छ। हेर्नुहोस् हो, अब के गर्छन् यिनीहरूले भन्दा यही सफाइ कर्मचारीदेखि लिएर माथिल्ला कर्मचारीहरूलाई यिनीहरू आफैले उकास्छन् अनि बालेनको कार्यकक्षामा ताला लाउन लाउँछन्, तलब नहुने।
हो त, अब विद्रोहमा उत्रिन्छ।
हेर्नुहोस् है, किन भन्दा बाहुल्यता त काङ्ग्रेस एमालेको छ त्यहाँ कर्मचारी। हेर्नुहोस् हो, यो डिजाइन अन्तर्गत चाहिँ कसरी हुन्छ बालेन शाहलाई असफल बनाउने, यो नाकाबन्दी नै हो क्या।
डिजाइन त खतरा रहेछ।
सरकारले, सङ्घीय सरकारले महानगरपालिकालाई लगाएको नाकाबन्दी हो यो। हेर्नुहोस्, यो त घोषितै नाकाबन्दी हो, अघोषित पनि होइन। होइन भने निजामती कर्मचारीले जागिर खाँदाखेरि शपथ ल्याएको हुन्छ। शपथ लिँदाखेरि उसले के भनेर त्यहाँ ल्याप्चे ला हुन्छ दुई औँलाले भने नेपाल सरकारले खटाएको 77 जिल्लाको जुनसुकै पनि कुना काप्चामा जान तयार छु भने हुन्छ। अनि काठमाडौँ महानगरपालिका जान पाउँदाखेरि मान्छेले रमाइलोमा जाँदैन। दार्चुला जानु र काठमाडौँ महानगरपालिका जानु भनेको त घर पाएक पर्छ। हेर्नुहोस्, को जाँदैन भन्नुहोस् त। मैले सुनेको 6 जना सहसचिवहरू म जान्छु म जान्छु भनिरहेछन् रे। हेर्नुहोस्, तर 6 जना सहसचिवहरू, तर उहाँहरूलाई त्यहाँ पठाउनु पर्ने छ पार्टीको मान्छे, पार्टीको कर्मचारी।
6 जना।
हेर्नुहोस्, त्यो पार्टीको कर्मचारी कसरी पठाउनु पर्ने छ उहाँहरूलाई भन्दा ठेक्कापट्टामा हाम्रो प्रमुख प्रशासकीय अधिकृतले भने बमोजिम मेयरले सदर गर्न पर्छ, शर्त यस्तो राखेर क्या। अरू चाहिँ तपाईँको जे जे चाहिँ तपाईँको चाहिँ अरू यो फोहोरको ठेक्का होइन, त्यो त बाटो बनाउने ठेक्का या पिचका अरू ठेक्काहरू सबै चाहिँ पार्टीका हाम्रो ठेकदारहरूले पाउनुपर्छ भन्ने शर्त बालेन शाहले माने भने यिनीहरूले तुरुन्तै पठाइदिइहाल्छन्। होइन भने तपाईँ हामी त त्यति बेला यहीँ थियौँ, तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, म त यहीँ नै छु। विद्यासुन्दर शाक्य काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि एक दिन पनि, एक मिनट पनि प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिकामा भएन भनेर सुन्न पायौँ हामीले कहिले?
ए भनेपछि यो त डिजाइनमै रहेछ यो सबै।
कस्तो सेटिङ थियो हुन्थ्यो त्यति बेला? डिजाइन हो नि सबै, यता बजेट पनि खर्च गरेर नदिने, हात बाँधिदिने। हेर्नुहोस् है, अब चाहिँ एक रुपियाँ पनि बालेन शाहको चाहिँ उसबाट चाहिँ हुँदैन त्यो। अनि यदि बालेन शाहले लिडीडिपी गरेर आफ्नै सिग्नेचर चलाउन थाले, कानुनै मिच्न थाल्यो भने अख्तियारले डाम दिने। हेर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृतले गर्ने काम तैँले गर्ने भन्ने अख्तियार लगाइदिइहाल्ने। फेरि अख्तियार नि को छ भन्दा आफ्नै मान्छे छ। हेर्नुहोस्, यहाँ त के चारैतिरबाट उनलाई चाहिँ तपाईँको चाहिँ ट्र्यापमा पारिएको छ। त्यही भएर त उनले भने त तिम्रा भ्रष्ट कर्मचारीहरूसँग बरु चाहिँ जुझ्न तयार छु, सम्झौता गर्न तयार छैन भने नि उनले। जुझ्छु भने नि, जुझ्न तयार छु, सम्झौता गर्न तयार छैन भन्नुको अर्थ यही हो। सम्झौता भनेको त्यही सम्झौता क्या, जस्तै यो टाइल साइल मार्बल लाउने पनि उनकै।
अनि के मन्त्रीसँग समन्वय गर्नु भनेर नि पत्र पठाएको के भन्ने कुरा पनि लेखाएको छ नि, यो चाहिँ के हो?
अब यस्तो हो क्या, अब यो पनि अब यिनीहरूको बुद्धि पनि कस्तो, तपाईँ कुलमान घिसिङलाई मन्त्री परिषदले निर्णय गरेर नियुक्ति गरेको।
उहाँले के लेख्नु भएको छ भने मन्त्रीसँग समन्वय गर्नु पर्यो, 6 नम्बरमा लेख्नु भएको छ। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन। विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ, थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ भन्नुभएको छ क्या।
अब हेर्नुहोस्, यसमा कति चाहिँ तपाईँको चाहिँ मार्मिक कुरा, कानुन र प्रशासनिक संयन्त्र कर्मचारीलाई कसरी चलाउने भन्ने कुरा पनि बालेन शाहले यिनीहरूलाई पढाउनु पर्ने भयो। हेर्नुहोस् त, अहिले विधिवत रूपमा के हुन्छ भने विद्युत प्राधिकरणको एमडीलाई नेपाल सरकारले नियुक्ति गर्ने हो, क्याबिनेटले नियुक्ति गर्ने। तर यिनीहरूले विधि मिचेर के गरिरहेछ भन्दा मन्त्री राजीनामा मागे मागै छ, ऊर्जा मन्त्री राजीनामा माग्छ। हेर्नुहोस्, क्याबिनेटको डिसिसन गरेर कुलमान घिसिङ नियुक्ति भएको छन्। उनले भनिरहेछन् म तिम्रो निर्णय मान्दिनँ, किन भन्दा मलाई क्याबिनेटले डिसिसन गरेर नियुक्ति गरे हो, क्याबिनेटले भन्यो भने म मान्छु, होइन भने म मान्दिनँ भनिरहेछन्। यहाँ मन्त्री कुर्ची नै लगेर त्यहाँ राख्छ र चाहिँ तपाईँको चाहिँ उनलाई टर्चर दिइरहन्छ, दैनिक जसो टर्चर दिइरहने, घरि स्पष्ट गर्न भन्ने, घरि बिलले भन्ने, होइन, घरि घन्टाको बिलले भन्ने, घरि दिनको बिलले भन्ने, घरि महिना महिनाको भन्ने, घरि जिरो नम्बर दिने, जिरो रे नम्बर त कार्य सम्पादनमा कुलमान घिसिङको जिरो नम्बर हो भने मन्त्रीको कति माइनस होला क्या नम्बर, हेर्नुहोस् कति माइनस होला।
कार्य सम्पादनमा जिरो रे।
मैले तथ्याङ्क एउटा त्यो यहाँ तपाईँलाई देखाउँछु। अनि त्यसै गरी अनि बालेन शाहको तपाईँले त्यो स्ट्याटस भन्नुभयो नि, यो चाहिँ 6 नम्बरको 6वटा बुँदामा उहाँले लेख्नु भएको छ त्यो हो, त्यो 6वटा बुँदामा भए मध्येमा त्यही उहाँले भनेको चाहिँ सङ्घीय मन्त्रालयले उहाँलाई पठाउनु पर्ने हो।
हजुर।
सङ्घीय मन्त्रालय अब मन्त्रीकै क्वार्टर गएर सोध्ने कुरा त आएन बालेन शाह, त्यो त मन्त्रीले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, त्यसमाथि पनि स्थानीय तहलाई कसरी कर्मचारी पठाउने, कुन कुन स्थानीय तहमा चाहिँ प्रमुख प्रशासनिक अधिकृत रिक्त छ अथवा सरुवा सरुवा के गर्न पर्ने हो भन्ने कुरा सङ्घीय मन्त्रालयमा छुट्टै युनिट छ क्या। हेर्नुहोस्, त्यो कुरा पनि प्रधानमन्त्रीले बुझ्न पर्यो, छुट्टै युनिट छ, त्यसले हेर्छ त्यो सबै कुरा।
ए
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ कर्मचारी सिंहदरबारभित्र 70% कर्मचारी आइडल छ अहिले पनि। सहसचिव उपसचिव त चाहिँ तपाईँको चाहिँ 500 भन्दा बढी चाहिँ तपाईँको चाहिँ हाजिर गर्दै टाप गर्ने अहिले सिंहदरबारभित्र हाटा।
हाटा।
हेर्नुहोस्, हाटा गर्ने के भने चाहिँ तपाईँको चाहिँ हाजिर गर्दै चाहिँ तपाईँको चाहिँ हापा गर्ने, पार्टी कार्यालय धाउने के, कोही हाटा गर्ने कोही हापा गर्ने।
ए हापा।
हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ हाजिर गर्दै फाइल बोकेर हिँड्ने गर्ने, हाफा गर्ने, फेरि सौरा बोडाको फाइल बोकेर हिँड्ने। हेर्नुहोस् है, त्यो बाहेक अरू काम छैन। अनि बालेन शाहले पत्र लेखेर यहाँ चाहिँ प्रमुख कार्यकारी अधिकृत चाहिँ रिक्त भयो भनिसके पछाडि तुरुन्त 24 घन्टाभित्र फेरि काठमाडौँ महानगरपालिका भनेको त एउटा मन्त्रालयभन्दा ठुलो छ क्या बजेटको हिसाबले पनि। हेर्नुहोस्, त्यहाँ वातावरण विभाग छुट्टै हुन्छ, हेर्नुहोस् शिक्षा विभाग छुट्टै छ, स्वास्थ्य छुट्टै छ, यो सरसफाइसँग सम्बन्धित छुट्टै छ, खानेपानी हेर्ने छुट्टै छ, त्यहाँ त हरेक विभाग छ नि। चाहिँ तपाईँ यो नक्साङ्कनको कुराहरू होइन, यो हेर्ने छुट्टै छ, कानुन विभाग छुट्टै छ, इन्जिनियरिङ विभाग सबै विभाग छुट्टै छुट्टै छ। हेर्नुहोस्, तपाईँ कार्यालयकै हिसाबले हेर्ने हो भने लगभग लगभग आधा सिंहदरबार जति कार्यालय छ क्या काठमाडौँ महानगरपालिकाको, त्यत्रो युनिटहरू छ। हेर्नुहोस्, त्यसरी काम गर्नुपर्छ। त्यहाँ त एक मिनट पनि प्रमुख प्रशासकीय अधिकृत चाहिँ तपाईँको चाहिँ कामबाट बाहिर हुने बित्तिकै लथालिङ्ग भइहाल्छ त्यो ठाउँमा। अनि सङ्घीय मामिला मन्त्री चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ मन्त्री हो क्या, अनि उनले कसको चाहिँ आदेशमा काठमाडौँ महानगरपालिकालाई चाहिँ तपाईँको प्रमुख प्रशासकीय अधिकृत नदिएको? फेरि यही रोग मेरो पालिकामा पनि छ। मेरो पालिकामा के भयो भन्दा राप्ती नगरपालिकामा योभन्दा पहिलादेखि नै त्यहाँ त पहिलो कुरो 2 महिनादेखि 3 महिना प्रमुख प्रशासकीय अधिकृत टिक्दैन। हेर्नुहोस् राप्ती नगरपालिकामा, किनभने त्यहाँ समाजवादीको मेयर छ, ओडा र काङ्ग्रेस चाहिँ के ओडा चाहिँ एमाले र काङ्ग्रेसको बाहुल्यता छ।
ए
हेर्नुहोस् है, केन्द्रबाट प्रमुख प्रशासकीय अधिकृत पठाउँछ, त्यहाँ पठाउने बित्तिकै काङ्ग्रेस र एमाले तालचा लगाइदिइहाल्छ, भित्र साइन गरिरहेको हुन्छ, बाहिर यत्रो भोटो तालचा लगाइदिन्छ। हेर्नुहोस्, अब झ्यालमा ग्रिल छ, भाग कहाँबाट जाने त्यो प्रशासकीय अधिकृत भन्नुहोस् त बिचरो। अनि त्यो त्यहाँ बस्दै बस्दैन, उस्तै पऱ्यो भने साँझ बिहान कुट्छु भन्छ, यत्र पाहुरा गरेको छ होइन, चाहिँ तपाईँको साँझ बिहान कुट्छु भन्छ। एकजना चाहिँ प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, त्यहाँ जानुपर्ने भयो, म के गर्ने होला भनेर सिंहदरबार मलाई भेट्नुभयो, तपाईँकै पालिका रहेछ, जान त जानु, चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो छ है परिस्थिति त्यहाँ त भन्नुभयो। भएन म मिलाइहाल्छु नि भन्नुभयो उहाँले पनि, यही काठमाडौँको स्थानीय हुनुहुँदो रहेछ होइन, होइन म त्यो त मिलाउँछु भनेर चाहिँ जुङ्गामा यसो ताप लगाउनु भयो, तर 3 महिना उहाँ पनि टिक्नु भएन। अहिले त्यहाँ पनि यो ज्येष्ठ नागरिकहरूले चाहिँ भत्ता पाउने हुन्छ नि, सामाजिक सुरक्षा भत्ता, खान नपाएको 6 महिना भइसक्यो। प्रमुख प्रशासकीय अधिकृत त्यहाँ कोही जान मान्दैन।
त्यो ज्येष्ठ नागरिक भत्ता पनि मरेकाको पनि खाइदिँदो रहेछन् है, बितिसकेकाको पनि खाइदिने अनि जिउँदाको पनि खाइदिने रहेछन् होइन,
त्यो त चाहिँ तपाईँको अब मर्या मान्छेले आएर भोट हालेर जिताउँछ यो देशमा, स्वर्गबाट आएर, अनि होइन यो त हामीलाई बिछट्टै मन पऱ्यो भनेर उतैबाट भोट हालिदिने,
पितृ ल्याएर। होइन, राज्य त राज्य हुनुपर्छ नि, राज्यले आफ्नो के भन्छ सेन्सस अपडेट गरेर को मरे को बिते भन्ने कुरा त होइन समन्वय गर्न सक्नु पर्दैन।
अनि थाहा हुँदैन। अनि समाचारमा सुनिन्छ कि हामीले, ए 150 जनाको त मरेको नि भत्ता खाइदियो रे गाउँपालिका अध्यक्षले भने आउँछ।
1 खर्ब 18 अर्बभन्दा बेसी तपाईँको यो उसमा जाँदो रहेछ कि सर वृद्ध भत्तामा।
समाज हो। हेर्नु त, अहिले म अस्ति सामाजिक सञ्जालतिर हेर्दै थिएँ, वृद्ध वृद्धाहरूले के भन्दै हुनुहुन्थ्यो भन्दा यो हामीलाई वृद्ध भत्ता चाहिँदैन, एक घर एक रोजगारी दिएन, हाम्रो छोरोलाई रोजगारी दिए, हामीलाई भत्ता चाहिँदैन, छोरो हामीसँग हुन पर्यो, छोरो विदेशमा छ मलाई यहाँ भत्ता दिएर हुन्छ, छोरोलाई रोजगारी दिएन, अनि चाहिँ तपाईँको बरु हामी यहीँ भत्ता सत्ता चाहिँदैन, छोराले कमाएर खुवाइहाल्छ नि हामीलाई भनेर चाहिँ भन्नेको पनि अहिले जमात भइसकेको छ। अब त्यो अर्को कुरो चाहिँ यो सबै कुरा के छ भन्दा बालेन शाहले यिनीहरूलाई कानुन पढाउनु पर्ने, प्रशासनिक चाहिँ तपाईँको चाहिँ संयन्त्र कसरी चलाउँछ भनेर पढाउन पर्ने, यो 6 बुँदामा उनले जे भन्नुभएको छ यही यस्तै किसिमका आशाहरू भएर चाहिँ होइन, कमसेकम उनले यहाँ अन्तिममा भनेका छन् नि, सुशासनको लागि जोसँग जुझ्नु परे तयार छु, तर सम्झौता गर्दिनँ, सुशासन कायम गरेरै छोड्छु। हो, यति आशाले मात्रै तपाईँ हामी पनि यो देशमा बसिरहेको हो, होइन भने यिनीहरूकै चाहिँ तपाईँको त्यो अनुहार हेरेर त त्यही चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ सदस्यता बोक्ने बाहेक कोही पनि बस्दैन यो देशमा, त्यस्तो छ। होइन भने तपाईँलाई म यो दुईवटा स्ट्याटस पढेर सुनाउँछु कि आज। यो स्ट्याटसभन्दा 3 दिन अगाडि बालेन शाहले एउटा स्ट्याटस लेखेका छन्, त्यहाँ अन्तिम लाइन मात्रै तपाईँलाई पढ्छु म। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेका छन् उनले। हेर्नुहोस्, त्योभन्दा अलि अगाडि 21 फेब्रुअरीको चाहिँ स्ट्याटसमा नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भन्नुभएको छ। हेर्नुहोस् कति गम्भीर कुरा छ क्या, एउटा नेपाली भएर बाँच्ने आधार दिनुहोस् भन्नुभएको छ, अर्को चाहिँ मलाई हराउने ताकमा देश चाहिँ नडुबाउनुहोस् भनिसके पछाडि अब हुन त प्रधानमन्त्रीज्यू आफैले पटक पटक भनिरहनु भएको छ, देशै रहने हो कि नरहने हो।
त्यसो भन्नुभएको छ?
ल तपाईँलाई थाहा छैन?
छैन।
ह्यात तेरिका, मलाई अस्ति त्यहाँ एकजना सरले भन्नुभयो होइन, अनि म त कहाँ त्यस्तो भने होला भनेर भने त होइन, भनेकै रहेछ एउटा कार्यक्रममा।
कुन कुन कार्यक्रम भन्नुहोस् त?
अब कुन कार्यक्रममा तपाईँले अहिले हेर्नु, एउटा कार्यक्रममा उहाँले भनेकै रहेछ कि देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो भने यो दुईवटा कुरा एकै ठाउँमा जोडेर अगाडि देशै रहने हो कि नरहने हो, होइन होइन, देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो भनेर प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको रहेछ, आफैले, एआइसिआई के होइन, आधिकारिक कार्यक्रममा, पार्टीकै कार्यक्रममा उहाँले।
होइन, त्यो त एआइसिआई होला सायद, त्यो त आधिकारिक नहेरिकन थाहा हुँदैन। त्यो भिडियो छ र
अब त्यो कहीँ खोज्नु तपाईँले त्यो भिडियो पाइहाल्छ होइन।
ठिक छ। त्योभन्दा अगाडि चाहिँ म एउटा कुरा देखाउँछु। अब राज संस्था फर्केला अनिखेरि अब जनताहरूले सुख पाउला भनेको अब अस्ति हर्क साम्पाङले रितो गागी देखाएर गएदेखि नै अब गणतन्त्रको चाहिँ होइन अन्तिम समय आएको हो कि भनेको। यहाँ हेर्नु न, राजा कहाँ दर्शन गर्न जानेलाई अस्ति सेल्फी कस्तो खिच्यो भनेर आइरहेको थियो।
अब यस्तो छिटफुट होइन, कमी कमजोरीहरू हुन्छ,
यस्तो रहेछ, घोक्रे ठ्याक लगाइदिनु रहेछ होइन। त्यो राजा नि त्यही रहेछन् होइन, जो के भन्छ प्रजा नि त्यही रहेछन्।
घोक्रे ठ्याक होइन कि यस्तो क्या,
यो सब छ नि, यो सब जनता भन्ने चाहिँ सधैँभरि दुःखै पाउने रहेछ क्या।
यस्तो छ क्या।
त्यो बिचरा राजासँग सेल्फी खिच्न भनेर गएको कत्रो चाहिँ समाचार आयो, ओहो ठुलै होला भन्ने ठाउँमा त बिचरा सेल्फी खिच्न लागेको त्यो बिचरा सानो भाइलाई घोक्र्याएर कता उछिट्याइदियो नि त।
अब यस्तो, अब त्यो राजाले घोक्र्या भने पनि होइन, होइन, यस्तो छ क्या, त्यहाँ धेरै भिड थियो।
ती मान्छे क्या, ती मान्छे अब केपी ओलीले घोक्र्या भने हो र,
तपाईँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा, सुन्नु न, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने ठुला व्यक्तिहरूलाई सुरक्षा दिने सुरक्षाकर्मीको उसको चुनौती पनि हामीले बुझ्नुपर्छ।
केपी ओलीले त्यहाँ उडेर के काम भने हो र?
हेर्नुहोस्, उसको जिम्मेवारी पनि हामीले बुझ्नुपर्छ।
जनताको माझ त्यति लोकप्रिय हुनुहुन्छ, नेतालाई मुर्दाबाद, उहाँलाई फुलको गुच्छा एभ्रिवेयर हामीले देखाएको छैनौँ।
ठीक छ। अनि यस्तो उहाँले अलिक बढी टाइम लिन खोज्नुभयो होइन, उहाँले भेट्न त सबैलाई भेट्नु नै भएको छ, अब अलि बढी टाइम लिने, अब सेल्फी खिच्ने होइन, चाहिँ काने खुसी गर्ने गर्न थालिसके पछाडि अरूको पालो चाहिँ अरूले चाहिँ भेट्न नपाउने हो नि त, त्यहीँ फेरि झगडा हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सुरक्षाको दृष्टिकोणले नै होला, फेरि यस्ता छिटफिट घटनाहरू हुन्छन्। अब यो भनिरहँदा फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ राजावादीहरूभित्र पनि तपाईँले भने जस्तो मैमत्ताहरू छ। फेरि हेर्नु, राजाको दाहिने म पो त भन्छ एउटा गुट त्यस्तो छ हेर्नुहोस्।
नआउँदा त यस्तो छ, आयो भने त जिउँदै लखट्नु जस्तो।
अनि राजाको नजिकको म हेर्नुहोस् अर्को एउटा त्यस्तो त छ न चाहिँ होइन, त्यो त राजाले बुझ्नुपर्छ। फेरि कुरो भयो नि, मेरा वरिपरिका जो सुन्न मुन्ड छ हिजोदेखिका पञ्चायतकालदेखिका चाहिँ तपाईँको दरबारको वरिपरि बसेका खाना पल्केकाहरू, यिनीहरूकै कारणले गर्दाखेरि म डुब्छु भनेर राजाले पनि बुझ्नुपर्छ त्यो कुरा। तर त्यहाँ चाहिँ सुरक्षाकर्मीले अलि बढी समय लिएको कारणले गर्दाखेरि चाहिँ यसो चाहिँ तपाईँको चाहिँ ल तपाईँको पालो सकियो भनेर चाहिँ उनलाई पठाइदिएको हो। अब भिडभाड धेरै देखेको कारणले गर्दाखेरि उनीहरूलाई पनि हम्मे हम्मे हुनसक्छ नि। फेरि सुरक्षा भिआइपी भिभिआइपीलाई सुरक्षा दिने क्रममा चाहिँ यस्ता कुराहरू हुने रहेछ। मैले पनि अन्तर्वार्ता हेरेर थाहा पाएको होइन। जस्तो तपाईँ कुनै समय प्रधानमन्त्रीको गाडीमा चढ्ने अवसर पाउनुभयो भने कुनै कार्यक्रममा तपाईँ चाहिँ प्रधानमन्त्री सँगसँगै हुनुहुन्थ्यो, तपाईँले प्रधानमन्त्रीको गाडीमा चढ्ने अवसर पाउनुभयो भने त्यो कार्यक्रमबाट प्रधानमन्त्रीको अरू कार्यक्रम कहाँ छ त्यहीँ पुगेर तपाईँ झर्न पर्ने रहेछ। बिच बाटोमा चाहिँ प्रधानमन्त्री चाहेर पनि त्यहाँ झर्न नपाउने रहेछ तपाईँ। त्यो सुरक्षाको हिसाबले त्यो हुने रहेछ क्या, होइन, त्यो हुने रहेछ भनेर मैले हेरेको क्या युट्युबतिर।
ए तपाईँ चढ्नु पाउनु भएको छ? अनि हामी जस्ता के भन्छ झारपातहरूले कहाँ चढ्नु पाउनु?
होइन, मैले युट्युब भनेको त्यो संवेदनशीलता हुन्छ सुरक्षाकर्मीको पनि होइन।
होइन, यस्तो यस्तो होइन, मैले बुझेँ, हामीले जनता
त्यहाँ बाटोमा श्रीमती उभिरहेको छ भने पनि श्रीमतीलाई प्रधानमन्त्रीले चाहँदैमा ल चढ आऊ भनेर चाहिँ चढाउनु नपर्ने रहेछ भनेको के।
होइन, सुन्नु न,
सुरक्षाको संवेदनशीलता पनि हामीले बुझ्नुपर्छ।
हामीले नेताको कुरा गरेनौँ। अब राजा पनि हुन त भिआइपी नै हो होइन, तर पनि उहाँ जनताको माझ गएर जनतासँग चाहिँ साक्षात्कार गरेको बेलामा त्यस्तो व्यवहार चाहिँ सार्वजनिक, बरु कोठाभित्र लगेर अलिक कुट्याए हुन्थ्यो होइन, एकान्तमा लगेर
ए अब तपाईँ फेरि कस्तो भयो भने अब झनक झनक भइहाल्ने के। हेर्नुहोस् अब के कुरामा चित्त बुझ्दैन घन्टे ग्याङ भनिदिनुहुन्छ, के कुरामा चित्त बुझ्दैन फेरि चाहिँ राजा यस्तो बरु के त के अरे चाहिँ तपाईँको कोठा लगाएर कुट्याए हुने भन्नुहुन्छ।
कहाँ जनक बरु तपाईँ घन्टे घन्टे भनेर होइन, अरूले पनि घन्टे भन्न थालिसकेको छन्।
छिटफिट घटना हुन्छ, चामलमा पनि बिहा हुन्छ, त्यत्रो 3-4 पटक चाहिँ तपाईँको चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ कुटेर ल्याउँछन् चामल, त्यहाँ पनि ढुङ्गा बिहाहरू एक दुईवटा हुन्छ।
त्यही त, त्यही त, त्यही त, एक त्यो काम चाहिँ एकान्तमा लगेर गराए भए हुन्थ्यो, सार्वजनिक ठाउँमा नगराए भए हुन्थ्यो।
त्यो सुरक्षाकर्मीको कमजोरी हो, उहाँको कमजोरी होइन।
अलि राजालाई बदनाम गर्ने काम गरे भन्न खोजेँ कि मैले
ए सार्वजनिक ठाउँमा गर्ने चाहिँ नेताहरूले मात्रै हो, उनीहरूको आदेशमा मात्रै हो भन्न खोज्नुभयो तपाईँले?
होइन। त्यो पनि बरु अलिक सम्झाइ बुझाइ गरेको भए हुन्थ्यो। बरु त्यहाँ बोलाएर बरु बालुवाटारमा लगेर मिस पबिलाई जस्तै गरी फोटो खिचेर बाबु के हो तिम्रो कारण भनेर सोधिदिएको भए त स्टन्टै साफ हुन्थ्यो, कत्रो हाई हाई हुन्थ्यो प्रधानमन्त्रीको।
होइन त्यो अब त्यो के हो होइन,
सुन्नु न, विरोध गर्नेहरूलाई पनि लगेर चाहिँ बालुवाटारमा लगेर एउटा सेल्फी खिचाएर के हो त बाबु, तिमीहरूको समस्या के हो, समाधान के गर्न सकिन्छ भनेर सुनिदिँदा के फरक पर्छ विद्रोहको आवाज?
हो त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर यिनीहरूबाट त्यो हुँदैन।
हस्,
त्यही नभएको कारणले गर्दाखेरि होइन,
राजा चाहियो, फेरि राजालाई पनि भेट्नै दिँदो रहेछन्, घोक्र्याउँदो रहेछन् भने।
त्यही नभएको कारणले गर्दाखेरि युवा चाहियो होइन, बालेन हर्क साम्पाङहरू जस्तो, रवि लामिछानेहरू जस्तो युवा चाहियो।
युवा चाहियो भन्नुहुन्छ, फेरि राजा चाहियो भन्नुहुन्छ। अब युवा चाहियो कि राजा चाहियो त?
हे तेरिका, अब तपाईँ पनि अब नबुझे जस्तो कुरा गर्नुहुन्छ के। राजा भनेको सेरेमोनियल किङ भने कुरो त भएन।
राजालाई सिंहासनमा राखेर
त्यो भोटो देखाउने, जात्रामा भोटो देखाउने, पशुपतिमा गएर पूजा गर्ने होइन, चाहिँ तपाईँको जो दोलखा भीमसेनमा पसिना आउँछ गएर पुछ्ने हो, त्यो कामको लागि मात्रै राजा भने हो के।
राजा
कार्यकारी देश चलाउने चाहिँ युवा पुस्ताले हो, प्रधानमन्त्रीले नै हो के। त्यस कारण त प्रधानमन्त्रीको तहमा चाहिँ युवा पुस्तालाई ल्याउने भनेको। त्यस कारणले गर्दा अब यही 4-5 जना युवा छन् र हामी चाहिँ
ए आशा छ।
अलिअलि भए नि आशा गरेर चाहिँ बसिरहेछौँ देशमा।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।